नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा मुलुकमा देखिएका विभिन्न किसिमका घटना परिघटना, पछिल्लो समय हेर्ने हो भने बालेन सरकार बनेदेखि जसरी यो सुकुम्बासी बस्तीमा डोजर प्रहार भयो, त्यो पनि पार गरेर सरकारको नीति तथा कार्यक्रम आयो। प्रधानमन्त्री बालेन शाह नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा, राष्ट्रपतिले वाचन गरिरहँदा अनौठो ढङ्गले उठेर बाहिरिए 15 मिनटमै। नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिन जुन कार्यक्रम राखिएको थियो कार्यक्रममा उपस्थितै भएनन्। संसद अवरुद्ध भयो, विपक्षीहरू कराइरहे, तर स्वर्णिम वाग्लेले त्यो कुरा जवाफ दिए। प्रधान न्यायाधीश सिफारिसमा चौथो वरीयताको मनोज शर्मालाई ल्याएर प्रधान न्यायाधीश सिफारिस गरियो। अदालतमा कित्ताकाटको अवस्था देखिएको छ। यति बेला हामीले संवाद रेकर्ड गर्दै गर्दा संसदीय सुनवाई लाइभ भइराखेको छ। अदालतमै झगडा छ, संसदभित्र झगडा छ। बालेन शाह बोल्दैनन्, काम गरेका छन् भनेर जनता खुसी छन्। एउटा डिडिसीको चिज खाँदै गर्दा डिडिसीमा चिजको अभाव हुन्छ, बालेन शाहले लगाएको पहिरन बजारमा अभाव हुन्छ। यति क्रेज छ मान्छेहरूको। विपक्षीहरू गुमराहमा परिसके, निम्छडा भइसके। यो अवस्थामा विश्व राजनीति पनि जटिल छ। केही दिन अगाडि ट्रम्पले चीनको भ्रमण पुरा गरेर फर्किएका छन् र चिनियाहरूले दिएको उपहार एयरपोर्टकै डस्टबिनमा फालेका कुराहरू बाहिरिएका छन्। त्यहाँ सुरक्षाकर्मीहरूका बिचमा अलिकति अप्रिय घटना घट्यो भन्ने, अमेरिकी सुरक्षाकर्मी र चिनिया बिचमा घटना घट्यो भन्ने समाचार आइरहेछन्, हुन् या होइनन्। इरानको अवस्था त्यस्तो छ। अमेरिकाका सेनापतिले राजीनामा दिएका छन्, ट्रम्पलाई एउटा सन्का व्यक्तिसँग तुलना गरेका छन्। यस्तो स्थितिबाट विश्व अगाडि बढिराखेको छ। त्यसको पटाक्षेप नेपालमा के के पर्न सक्छ, बालेन सरकारलाई कति सहज छ, यो व्यवस्था रहने हो कि होइन? एक थरी राजावादीहरू बालेन शाहले राज संस्था फर्काइदिन्छन् भनेर धूप दीप आरती गरेर बसेका छन्। के हो वास्तविकता? चुरो कुरो के छ भित्र? आज हामी चुरो कुरोको चुरो बहसमा विश्लेषक भानु आचार्यसँग यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा भानु आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अलिकति लामै समयको अन्तरालपछि संवादमा छौँ। यो सबै कुरा मैले सुरुवातदेखि अन्तिमसम्म तपाईँ र म जानेर कुरा गरेर रोकिएका थियौँ, त्यहाँदेखि म सुरुवात गर्दैछु र अहिलेसम्मको परिस्थिति मैले लगभग पृष्ठभूमिमा भने। के हो, हामी कता जाँदैछौँ? बालेन शाहको इन्ट्री, बालेन शाहको प्रधानमन्त्रीत्व अथवा यो सरकार, यी सबै कुरा हेर्दा एक थरीले के भन्छन् भने अब कि संसदीय व्यवस्था छैन कि बालेन शाह छैनन्। बालेन शाहले पछिल्लो समय गरेका गतिविधि, चाहे नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा उनले देखाएको हरकत होस् अथवा उनी उपस्थित नभएको कुरा होस् अथवा अदालतमा उनले हात हालेको कुरा होस् अथवा दलहरूलाई उनले नगनेको कुरा होस्, यी सबै कुरा हेर्दा उनी मार्फत यो संसदीय व्यवस्था अन्त्य गरिँदैछ र यो गणतन्त्रको, यो 72को संविधानको अन्तिम प्रधानमन्त्री बालेन शाह हुन् भनेर भनिन्छ। यो कुरा ठिक हो? मैले यहाँबाट सुरुवात
प्रश्नको लागि धन्यवाद। एकदम गहकिलो, समसामयिक र अलिक बृहत प्रश्न गर्नुभयो र त्योभन्दा अगाडि म तपाईँलाई एउटा कथा भन्छु।
हस्, तपाईँको कथा फेरि आम दर्शकले साह्रै रुचाउनु भएको छ अस्तिको, आजको पनि त्यस्तै होस्।
त्यो कथा महाभारतको कथा हो। त्यहाँ के हुन्छ भने महाभारतको लडाइँ सिद्धिन्छ र लडाइँ सिद्धिएपछि मान्छेमा एक खालको दम्भ पलाउँछ। महारथीहरू जसले लडाइँमा एकदमै निर्णायक भूमिका थियो, त्यो स्वाभाविक रूपमा अर्जुनलाई के लाग्छ भन्दा यो मेरो धनुष हुँदैन थियो भने लडाइँमा चाहिँ केही पनि लाग्दैन थियो, मेरो पिता दाइको अरूको निर्णायक भूमिका होइन मेरो हो भन्ने एक खालको दम्भ हुन्छ उनलाई। भीमलाई हुन्छ कि मेरो गदा नै निर्णायक थियो यो महाभारतको लडाइँमा, यदि यो गदा थिएन भने त आखिरमा दुर्योधनले लास्टमा दुर्योधनलाई कि राजालाई मार्नु पर्थ्यो कि राजाले आत्मसमर्पण गर्नु पर्थ्यो।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
दुर्योधन त्यो लडाइँको कमान्डर थियो, विपक्षी उताबाट हेर्दा कौरवहरूको पक्षबाट उसले आत्मसमर्पण गरेको थिएन, ऊ त त्यो पानीको कुवामा पानीलाई पनि त्यो चाहिँ बरफ बनाएर भित्र बसिरहेको थियो। त्यो कुरा बाहिर निकालेपछि चाहिँ तपाईँको उसलाई वध गर्नुपर्ने भयो, उसले आत्मसमर्पण गरेन। र त्यहाँ शर्त के राखियो भन्दाखेरि जोसँग चाहिँ उसले एकजना त्यहाँ रोज्नुपर्ने पाँच भाइ पाण्डवमध्ये जसलाई उसले रोज्छ त्योसँग हार्यो भने सम्पूर्ण राज्य चाहिँ उसले पाउने, जित्यो दुर्योधनले भने पाउने, हारे भने सम्पूर्ण राज्य चाहिँ पाण्डवहरूले पाउने, त्यो शर्त थियो। त्यो शर्त गर्दा उसले चाहिँ म गदा युद्धमा भीमलाई जित्छु भनेर तपाईँको गदा युद्ध रोज्यो। त्यहाँ चाहिँ भीमले चाहिँ त्यो परास्त गर्नुभयो दुर्योधनलाई र त्यस पछाडि नै लडाइँको समापन भयो। त्यस कारणले भीमलाई चाहिँ स्वाभाविक रूपमा यो लडाइँमा चाहिँ निर्णायक भूमिका मेरो छ भन्ने हुने नै भयो, उनलाई त्यो दम्ब थियो। अब युधिष्ठिरलाई पनि के थियो भन्दा म यस्तो धर्मात्मी, म राजा महाराजा हुँदै हुँ, यो लडाइँको कमान्डर हुँ भनेपछि मेरै त हो नि निर्णायक युद्ध, यी भाइहरूले त मलाई सहयोग गरेका हुन्। फेरि त्यो लडाइँमा चाहिँ जब गुरु द्रोणको वधको कुरा आउँछ, उनले आधा सत्य नभनिदिएको भए अथवा आधा झुट नभनिदिएको भए त्यो त तपाईँको हतियार हुँदासम्म चाहिँ तपाईँ गुरु द्रोणको वध हुने कुरै थिएन। गुरु द्रोणकै वध नभएपछि त त्यो लडाइँ त अगाडि बढ्ने चान्सै थिएन। भनेपछि तपाईँको मैले आधा असत्य बोलेर भए पनि निर्णायक भूमिका खेलेको छु भन्ने चाहिँ उनमा पनि अलिअलि खालको तपाईँको घमण्ड पलाएको थियो, दम्ब पलाएको थियो।
दम्ब पलायो।
त्यस कारणले त्यो अब के गर्ने त, अब द्रौपदीलाई त छँदै थियो कि यी सबै त तपाईँको त्यतिखेर त्यो सभामा समाप्तै भएका थिए, मेरो चिरहरण हुँदा त यिनले मेरो रक्षा गर्न सकेनन्, वासुदेव आउनु पर्यो भनेपछि यी त लडाइँको लागि तयारै थिएनन् नि। त्यो त मैले सङ्कल्प लिएको, यहाँसम्म कि दुशासनको त्यो रगतले यो मेरो बाल नधोएसम्म चाहिँ लडाइँ टुङ्गिँदैन, म यो कपालै बाँध्दिनँ भनेर मैले शपथ नलिएको भए, यिनलाई बारम्बार त्यो चाहिँ प्रतिज्ञा नसम्झाएको भए यो लडाइँमा यिनी तयारै हुँदैन थिए। मैले दाइ वासुदेवलाई पनि त्यत्रो भने कि मेरो पक्षमा बहिनीको तिमीले त्यतिखेर चिरहरण त गर्यौ, सुरक्षा त गर्यौ, तर अब यो चाहिँ बदला पनि लिनुपर्छ भनेर पटक पटक मैले कृष्णलाई तयार नगरेको भए, मैले नभनेको भए, बिन्ती नगरेको भए पनि कृष्णको साथ हुँदैन थियो, कृष्णको साथ नभए यो लडाइँ जितिँदैन थियो। त्यस कारणले मेरो मुख्य भूमिका हो नि भन्ने उसै उनको पनि कुरा थियो। र यो सबै भएपछि अब यो कसले जवाफ दिने त? अब सबै त्यहाँ भए जति महारथीहरू लडाइँमा जो विजेता छन् ती सबैलाई के छ भने हामीले नै जित्यौँ भन्ने मेरै मुख्य कारण हो भन्ने चाहिँ दम्ब छ। भनेपछि यो कसलाई सोध्ने त भन्दा जाउँ श्रीकृष्णलाई। अब श्रीकृष्णले दिएको उत्तर त सबैलाई सर्वमान्य हुने, उनी श्रीकृष्ण त्यतिखेर पाण्डवहरूका चाहिँ पूजनीय थिए, त्यो लडाइँमा उहाँको नेतृत्वदायी र मुख्य भूमिका पनि उनीहरूले बुझेका थिए। त्यस कारणले जाउँ श्रीकृष्णले जे भन्छ मान्ने भन्ने समझदारी भयो। गएपछि वासुदेवलाई सोध्यो, भगवान् कृष्ण वासुदेव यो के, यो लडाइँमा चाहिँ कसको मुख्य भूमिका छ भन्देऊ भनेपछि उनले भने यो जवाफ दिएनन्। मुसुक्क श्रीकृष्ण हाँस्नुभयो र यो चाहिँ एउटा महात्मालाई सोध्न जाउँ भन्नुभयो। ठिकै, कहाँ जाने जाउँ भनेपछि अब त्यो कृष्णको प्रस्तावलाई त्यहाँ अरू कसैले चाहिँ यताउता गर्ने कुरा थिएन। उहाँ गएर बर्बरिक भएको ठाउँमा जानुभयो। तपाईँको द्रौपदी सहित पाँचै पाण्डवहरू श्रीकृष्ण समेत जानुभयो र बर्बरिकलाई गएर चाहिँ श्रीकृष्णले भन्नुभयो, ए प्रभु किन हजुरको यहाँ पदार्पण गर्नुभयो भनेर उनले प्रणाम गरे। बर्बरिकले होइन, यहाँ बर्बरिक यहाँ एउटा प्रश्न छ, त्यसको चाहिँ उत्तर तिमीले दिनु पर्यो, त्यो भएर म आएको। अनि प्रभु तपाईँले नदिएको उत्तर मैले दिनुपर्ने के बाध्यता आइपुग्यो, के लीला हो यो प्रभु भनेपछि होइन यहाँ अब तिमीले देऊ न, त्यस कारणले अब तिमीले दिँदा उचित हुन्छ भनेर यहाँ सोध्न भनेर यहाँ आउनु भएको छ उहाँहरू भन्यो भने के हो त त्यो प्रश्न भनेपछि यहाँ प्रश्न छ कि महाभारतको यो लडाइँमा कसले वीरता देखायो, कसको शौर्यता थियो भन्ने उहाँहरूको जिज्ञासा छ, त्यसको उत्तर चाहिँ तिमीले दिनु पर्यो भनेपछि बर्बरिक मजाले हाँस्यो, अट्टहास हाँस्नुभयो। उनलाई त पहिल्यै श्रीकृष्णले टाउको काटेर बाँसको टुप्पामा राखिदिएको थियो, तैपनि त्यस्तो शक्ति थियो, उनीहरूले त्यो महाभारतको लडाइँ देखेका थिए र अट्टहास हाँस्नुभयो। हाँसिसकेपछि चाहिँ तपाईँ त्यो किन हाँसेको भनेर त्यहाँ प्रश्न भयो। अनि अर्जुनले भन्यो त्यो हाँसोकै बिचमा, बर्बरिक अवश्य अनिवार्य रूपमा यो चाहिँ लडाइँमा मेरो निर्णायक भूमिका थियो होइन, मेरो धनुषले जति पनि महारथी थिए त्यहाँ तपाईँको कर्णको वधको कुरा हुन्छ अथवा चाहिँ तपाईँको गुरु द्रोणको वधको कुरा हुन्छ अथवा त भीष्म पितामहलाई घायल बनाउने कुरा हुन्छ, त्यो सबै मेरो बाणद्वारा मात्रै सम्पन्न भएको छ। त्यस कारणले यो लडाइँमा म हुन्न थिएँ भने त यो लडाइँ निर्णायक चरणमा प्रवेश गर्दैन थियो, जितिँदैन थियो, मेरो निर्णायक भूमिका छ होइन भनेर चाहिँ अर्जुनले चाहिँ आफ्नो दावा प्रस्तुत गरे। त्यो भएपछि झन् बढी चाहिँ बर्बरिक हाँसे। त्यो भएपछि भीम रिसायो, यो हाँस्ने कुरा छ, युद्धको कुरा गर्दा तिमी किन हाँस्छौ बर्बरिक भनेर अब उनलाई त्यो ठिकै त कुरा गरेछ अर्जुनले, उसको अरू चाहिँ त्यो उसले त भयङ्कर ठुलो त त्यहाँ काम गरेको छ धनुषले, तर पनि निर्णायक भूमिका त मेरै छ होइन बर्बरिक, किनभने मैले चाहिँ दुर्योधनलाई मारेको छु, दुर्योधनको वध नभइकन यो लडाइँ टुङ्गिँदैन थियो। भाइको पनि लडाइँमा योगदान छ, तर त्योभन्दा बढी निर्णायक मेरो भयो, हो कि होइन बर्बरिक भनेपछि झन् बढी हाँस्यो। अनि यो हाँसेपछि द्रौपदीले अचम्म मानिन्, होइन बर्बरिक, यो युद्धको कुरा गर्दाखेरि तिमी हाँसिरहेछौ, कि यो हाँस्ने जस्तो कुरा छ? यो योद्धाहरूले, वीरहरूले यहाँ चाहिँ तपाईँको वीरता प्रदर्शन गरेका छन्, सपुतहरूले आफ्नो ज्यान गुमाएका छन्, अनि यत्रो संसारमा कहिल्यै नभएको युद्ध, न पछि कहिले हुनेछ, यस्तो युद्ध भएको छ। अब यो युद्धको कुरा गर्दा तिमी हाँस्छौ, के हो यो, किन हाँसी मजाकमा उडाउँछौ, स्वयं यहाँ वासुदेव हुनुहुन्छ फेरि भनेर चाहिँ द्रौपदीले भनेपछि अनि बर्बरिकले भन्छन्, देवी यो हाँसो उठ्दो जस्तो कुरा छ, यो युद्धमा कसैले त्यस्तो तपाईँको वीरता देखाएको भए त्यो ठिक कुरा हुन्थ्यो। युद्धमा आफ्नो वीरता देखाउनु, बलिदान हुनु त्यो राम्रो कुरा हो, वीरता शौर्यता देखाउनु, तर यहाँ कसैले शौर्यता देखाएका छैनन्, यहाँ त एकदम हाँसो उठ्दो कुरा छ, अनि नहाँसे के गर्नु? त्यसो भएपछि तपाईँको चाहिँ ऊ गम्भीर हुन्छन्, राजा गम्भीर हुन्छन् र उनले के भन्छन् युधिष्ठिरले, बर्बरिक त्यसो भए भन, त्यो लडाइँमा तिमीले के देख्यौ जो हामी लडाइँमा सहभागी भएर पनि देखेनौ? त्यो कुन चाहिँ सत्य थियो जो हामी लडाइँका सञ्चालक हौँ, हामीले चाहिँ त्यहाँ लडाइँमा वीरता प्रदर्शन गऱ्यौँ, तर त्यो सत्य हामीले देख्न सकेनौँ, तिमीले यो सत्य देख्यौ। त्यस कारणले एकदम विनम्रतापूर्वक शिष्टतापूर्वक मलाई मेरो आग्रह छ, तिमी, उनी त फेरि परम ज्ञानी, रिस उनको ती बर्बरिकले यति भनेपछि क्षणभरमै भस्म भयो र उनले चाहिँ त्यो बिन्ती गरे बर्बरिकलाई, यो सत्य के थियो जो तिमीले महाभारतको लडाइँमा भाग नलिएर पनि देख्यौ, हामीले भाग लिएर पनि देखेनौ, त्यो भनिदेऊ भनेपछि उनी भन्न सुरु गर्छन् बर्बरिक, र श्रीकृष्णले त्यहीँ रोक्नुहुन्छ, बर्बरिक त्यो सत्य नभन, त्यो सत्य अहिले भन्न जरुरी छैन, त्यो नभन्दै राम्रो हुन्छ, त्यो चाहिँ त्यो जुन सत्य तिमीले देख्यौ त्यो सत्य यो सारा दुनियाँलाई थाहा छैन, त्यो दुनियाँले देखेको छैन, दुनियाँको समाजमा पनि छैन, त्यस कारणले त्यो नभन भनेपछि बर्बरिकले त्यहाँ बिन्ती गर्छन् वासुदेवलाई, भगवान् श्रीकृष्णलाई, भगवान् असत्य सत्य नभन्नु पनि असत्यलाई साथ दिनु जस्तै हो, त्यस कारणले प्रभु मलाई यो सत्य भन्न दिनुहोस्, के भएको थियो महाभारतको लडाइँमा, वास्तविकता के हो त्यो मलाई भन्ने अनुमति दिनुहोस्, नत्र भने यो असत्यलाई साथ दिएपछि सारा संसारले महाभारतको सत्य कहिल्यै थाहा पाउने छैन, त्यो मलाई भन्ने अनुमति दिनुहोस् प्रभु भनेपछि ठिकै छ त्यसो भए भन भनेर श्रीकृष्णको आज्ञा हुन्छ र उनले के भन्छन् भने त्यो सबै कुरा बताइदिन्छन्। त्यो लडाइँमा चाहिँ दुनियाँले अहिले पनि त्यो चर्चा गरेको म सुन्छु, निर्णायक भूमिका चाहिँ अरू अरूको थियो, त्यो अर्जुनकै थियो, तर त्यहाँ श्रीकृष्ण चाहिँ सम्म सारथी मात्रै थिए। त्यो हामी पनि कथा हेर्दा देख्छौँ, त्यहाँ चाहिँ तपाईँको अर्जुनको सारथी, त्यो दुईतिर चाहिँ दुर्योधन र तपाईँको अर्जुनले माग्न जाँदाखेरि श्रीकृष्णले त्यतिखेर भन्नुभएकै थियो, म सुदर्शन चक्र यसपालि ग्रहण गर्दिनँ, हतियार उठाउने मेरो सङ्कल्प नउठाउने मेरो सङ्कल्प छ, एकातिर मेरो चतुरङ्गी सेना छ त्यो रोज, अर्कोतिर म एक्लै श्रीकृष्ण छु जोसँग हतियार हुने छैन, को रोज्छौ भन्दा हतनबद्ध दुर्योधनले चाहिँ तपाईँको चतुरङ्गी सेना रोजेको हुन्छ। यद्यपि सोध्ने अवसर पहिला अर्जुनलाई दिएको हुन्छ, अर्जुनले चाहिँ श्रीकृष्ण नै रोजेका हुन्छन् र पछि दुर्योधन दङ्ग हुँदै यो बुद्धि नभएको स्वाट हरिलन्ठु, यसको के बुद्धि हुन्थ्यो र त्यस कारणले यसले चाहिँ श्रीकृष्णलाई रोजेर रोजो, न सुदर्शन चक्र छ न हतियार छ, केही छैन, अब यो लन्ठु उही बाँसुरी बजाएर केही पनि हुनेवाला छैन, यो बाँसुरी बाजलाई रोजो, यो चाहिँ यो यसको पराजय निश्चित भयो, चतुरङ्गी सेना मैले पाएँ, मेरो विजय निश्चित भयो भनेर ऊ दङ्गदास भएर त्यहाँ फर्केकै हुन्छ। त्यस कारणले यहाँ चाहिँ कृष्णको चाहिँ कुनै भूमिका हुँदैन भन्ने कुरा मान्छेहरूले भनेका हुन्छन्, त्यहाँ पनि त्यही कुरा हुन्छ। तर त्यो उनले के देखेका हुन्छन् महात्मा तपाईँको बर्बरिकले बाँसको टुप्पोबाट भन्दाखेरि त्यहाँ चाहिँ सम्पूर्ण लडाइँको निर्णायक ठाउँमा चाहिँ श्रीकृष्णको सुदर्शन चक्र गएको हुन्छ। जब भीष्म पितामहको वध हुने बेला हुन्छ, शिखण्डीले वध होइन तपाईँको चाहिँ घायल बनाउने हुन्छ, शिखण्डीले बन्दुक के अरे तपाईँको तिर हानेपछि पछि जब अर्जुनले त्यहाँ तिर प्रहार गर्छन् त्यतिखेर सँगै सुदर्शन चक्र गएको हुन्छ र श्रीकृष्णलाई के अरे तपाईँको भीष्म पितामहलाई घायल बनाएको हुन्छ। गुरु द्रोणको वधको बेला त्यही हुन्छ, जब उनी अचेत जस्तो हुन्छन्, छोराको चाहिँ तपाईँको वध भयो भनेर त्यहाँ भनिन्छ, त्यस पछाडि उनीसँग हातमा चाहिँ हतियार ढल्छ, तर त्यतिखेर अनि अर्जुनले त्यो बेलामा चाहिँ तपाईँको बाण प्रहार गरेको हुन्छ, तर सँगै त्यहाँ चाहिँ सुदर्शन चक्र गएको हुन्छ। यतिसम्म कि तपाईँको त्यो धृतराष्ट्रको ज्वाइँलाई चाहिँ तपाईँको मार्ने सङ्कल्प गरेको हुन्छ तपाईँको अर्जुनले। त्यो जयद्रथको वध, जयद्रथ चाहिँ धृतराष्ट्रको ज्वाइँ हो, अनि जयद्रथको वधको सङ्कल्प गरेको हुन्छ, तर जयद्रथ चाहिँ तपाईँको मर्न असम्भव जस्तो हुन्छ। किन भन्दा उसको पिताले चाहिँ तपाईँको यज्ञ गरिराखेको हुन्छ, उनलाई चाहिँ बाण लागेपछि तपाईँको त्यो चाहिँ उनको काखमा गएर जहाँ यज्ञ गरिरहेछ, त्यहाँ गएर एकैचोटि त्यो टाउको गिर्नुपर्ने हुन्छ, नत्र त्यो टाउको फेरि जोडिन्छ, त्यो सम्भवै हुँदैन जयद्रथको वध। त्यस्तो एकदम भीषण सङ्कल्प अर्जुनले गर्छन्, त्यो चाहिँ अज्ञानतावश। अनि श्रीकृष्णले त्यो रहस्य त बताइदिनुहुन्छ, तर गुरु द्रोणाचार्यको त्यो चक्रव्यूह यस्तो हुन्छ, त्यो चाहिँ दिनभरिमा त्यो पार लाउनै सक्दैन। त्यो चक्रव्यूहमा फसेर दिन त आधा ढल्केको हुन्छ, साँझ पर्न लाग्छ, तर उनीहरूले त्यो चक्रव्यूह आधा पनि तोडेको हुँदैन भने अब सम्भव प्राय चाहिँ अब लडाइँ चाहिँ अब अर्जुनको मृत्यु हुने बेला भयो भन्ने लगभग तय हुन्छ। र त्यही बेलामा चाहिँ तपाईँको श्रीकृष्णले आदेश गर्नुहुन्छ कि सूर्यलाई अलिकति ओझेल पर्ने, अनि अँध्यारो भयो भन् ठानेर अब त्यो लडाइँ अर्जुन चाहिँ रथबाट उत्रिन्छ र तपाईँको अग्निलाई चाहिँ आह्वान गरेर म वचनअनुसार यो चाहिँ तपाईँको आफूलाई समर्पण गर्छु भनेर अर्जुन त्यहाँ अग्निमा समर्पण गर्न तयार हुनुभएको हुन्छ। अनि त्यही बेलामा त्यो अर्जुनको सङ्कल्प त उल्टो पर्यो। यहाँ जयद्रथको सूर्य अस्त नहुँदै वध गर्छु भन्ने थियो, तर सूर्य अस्त नहुँदै उनको चाहिँ वध आफैले प्राण आहुति दिनुपर्ने भयो अग्निमा होमेर आफूलाई। त्यो परिस्थितिको त्यो दृश्य हेर्न जयद्रथ एकदमै उत्सुक हुन्छन्, त्यो नजाऊ भनेको हुन्छ। त्यहाँ चाहिँ तपाईँको गुरु द्रोणले कुनै पनि स्थितिमा जस्तोसुकै अवस्थामा पनि उसलाई चाहिँ त्यहाँ जाने, त्यो चक्रव्यूहको घेराबाट, उनको सुरक्षा घेराबाट बाहिर आउने अनुमति दिएको हुँदैन। तर त्यो अश्वत्थामाले चाहिँ अश्वत्थामालाई त्यो भनेको हुन्छ, अश्वत्थामालाई अरूलाई पनि हुन्छ त्यहाँ युद्धका कमान्डरहरूलाई, अरूको कुरा त उसले मान्दै मान्दैन, तर अश्वत्थामाले चाहिँ धेरै बिन्ती गर्छन् तिमी नजाऊ जयद्रथ भन्दाखेरि होइन है, अब यहाँ के को डर छ, उहाँ उही मर्न आँटिसक्यो, उसको सङ्कल्प यहाँ आलु खान आँटिसक्यो, त्यस्तो छेड शत्रुको म हेर्नु परेन भनेर ऊ कुदेर आउँछ। कुदेर आएर चाहिँ तपाईँको चाहिँ जब उनी अग्निमा प्रवेश गर्न लागेका हुन्छन् अर्जुन, त्यही बेलामा चाहिँ घाम देखा पर्छ। देखा परेपछि अर्जुनले, श्रीकृष्णले भन्नुहुन्छ, अर्जुन तिम्रो सङ्कल्प बाँकी छ, घाम त डुबेकै छैन, लडाइँ टुङ्गेकै छैन भनेर। अनि त्यही बेला अर्जुनले चाहिँ तिर दाबेर उसलाई चाहिँ त्यहाँ जयद्रथलाई त्यहाँ हान्नुहुन्छ। र त्यो भएपछि त्यो सँगै चाहिँ त्यो जयद्रथको त्यो टाउको चाहिँ श्रीकृष्णको सुदर्शन चक्र आएर लगेर त्यहाँ, नभए त्यो अर्जुनको बाणले त्यो यज्ञकुण्डसम्म लाने त्यो ल्याकतै राख्दैन थियो, त्यहाँ जान्छ र त्यो गिर्छ। गिरेपछि चाहिँ तपाईँको यसको जयद्रथको वध हुन्छ, अथवा तपाईँ कर्णको वधको कुरा त्यो सम्भवै छैन कर्णलाई, जब तपाईँको चाहिँ त्यो ऋषिको श्रापको कुरा छँदैछ होइन, गुरुको श्रापको, त्यो श्राप भन्दा पनि तपाईँको यो के भन्छ सुदर्शन चक्र थिएन भने चाहिँ त्यो चाहिँ तपाईँको त्यो अर्जुनले जब तपाईँको तीन पाइला श्रीकृष्ण बसेको रथलाई चाहिँ तपाईँको कर्णको यो भन्छ नि धनुषले, त्यो बाणले तीन पाइला पछाडि झार्छ। अनि त्यहाँ श्रीकृष्णले वाह कर्ण वाह भनेर प्रशंसा गर्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको उसलाई सह्य हुँदैन अर्जुनलाई, म यत्रो लडिरहेको छु मेरो प्रशंसा गर्दैन, तर यसले तीन कदम पछाडि फाल्दाखेरि वाह वाह भन्छ, पक्ष मेरो छ सारथी, के यो वासुदेव मिलेन भन्दा म को हुँ तिमीलाई त थाहा छ, तिमी अनि भन्छ उसले तिमी त्रैलोकीनाथ हौ, तिनै लोकका स्वामी हो, दो तीन लोकको भार मैले लिएर यो रथमा उभिएको छु, त्यतिखेर यसले तीन कदम सार्छ भनेपछि कति यसको बल रहेछ भने हामी कल्पना गरौँ। तिनै लोकको चाहिँ भार लिएर श्रीकृष्ण जब त्यहाँ चाहिँ रथमा सवार हुनुहुन्छ, त्यो रथलाई तीन कदम कर्णले भनेपछि त्यसलाई अर्जुनले वध गर्ने भन्ने कुरा त सम्भव नै कुरा होइन, तर वध हुन्छ कि त्यहाँ सुदर्शन चक्र गएको हुन्छ। यो चाहिँ अन्तिम सत्य हुन्छ महाभारतको, र उनले त्यो भनिदिन्छन्। र आज मान्छेले महाभारतमा कृष्णको कुन तहको योगदान थियो सत्यको पक्षमा, न्यायको पक्षमा, धर्मको पक्षमा भन्ने ज्ञान हुन्छ। र जसरी यो कथा भयो, त्यस्तै मैले के भन्छु भने नेपालको राजनीतिमा पछिल्लो पटक 46 साल यता मैले निकै सूक्ष्म ढङ्गले यहाँको राजनीतिलाई हेरेको छु। तपाईँहरूले अब त्यहाँ तपाईँले प्रश्न सोध्नु भएको छ, अरू सोध्नु होला, त्यसको उत्तर दिँदा कतिपय महानुभावहरूलाई चित्त नबुझ्न सक्छ, तपाईँले खोजेको उत्तर नआउन सक्छ।
नआउन सक्छ।
त्यसकारण म सुरुमै यो कथा मार्फत के भन्छु भने जसरी तपाईँको त्यहाँ म बर्बरिक त होइन, तर बर्बरिकले जसरी कसैको पक्ष नलिएर सत्यको पक्षमा उनले जे हो त्यो बताएका थिए मेन्सन नगरिकन, म त्यस कारणले तपाईँका प्रश्नहरूको उत्तर मेन्सन नगरिकन सत्यपूर्वक बताउने छु जे मैले सत्य देखेको छु। त्यो सत्य देखे अन्तर्गत तपाईँले प्रश्न गर्नुभयो कि यो तपाईँको यो अहिले बालेन शाहको के हो तरिका, जो सदनमा पनि उहाँ जानुहुन्न, उत्तर पनि दिनुहुन्न, आफ्नै नीति कार्यक्रममा चाहिँ तपाईँको उठेर हिँड्नुहुन्छ।
आफ्नै नीति कार्यक्रममा।
यो चाहिँ के हो भने यो चाहिँ तपाईँको मैले के भने चाहिँ यो संसदीय व्यवस्थाको स्वरूप हो होइन। यो चाहिँ संसदीय व्यवस्था यति जङ्गली हुन्छ, यति आतङ्कवादी हुन्छ, यति असहिष्णु हुन्छ, त्यसले तीन चारवटा कुरा मार्फत आएको छ। पछिल्लो दोस्रो विश्वयुद्धको समापन पछाडि संसदीय व्यवस्था, त्यो मल्टिपार्टी सिस्टम, दलीय स्वतन्त्रता अथवा बहुदलको नाममा, त्यो मानव अधिकारको नाममा, त्यो प्रेस स्वतन्त्रताको नाममा, त्यो नागरिक सर्वोच्चता अथवा तपाईँको संवैधानिक सर्वोच्चताको नाममा आएको छ। यो तीन चारवटा कुरा मार्फत संसारभरि रुल गरेको छ तपाईँको संसदीय व्यवस्थाले, जसलाई पुँजीवाद पनि भनिन्छ। अब हिजो बेलायतले यसको नेतृत्व गर्थ्यो, त्यसको जननी बेलायत हो संसदीय व्यवस्थाको, आज त्यसको लिड अमेरिकाले गर्छ, होइन? त्यो संसदीय व्यवस्था अन्तर्गत त्यो राजतन्त्र पनि हुन्छ, त्यो संवैधानिक पनि हुन्छ, त्यो सक्रिय पनि हुन्छ, त्यो निरङ्कुश राजतन्त्र पनि हुन्छ, राजतन्त्रका विभिन्न स्वरूप, त्यो संसदीय प्रजातन्त्रै हो त्यो। अनि त्यसमा त गणतन्त्र पनि हुन्छ, होइन? त्यो डाइरेक्ट इलेक्सन पनि हुन्छ अमेरिकाको जस्तो, हाम्रो जस्तो तपाईँको चाहिँ मिश्रित प्रणाली पनि हुन्छ, समानुपातिक र प्रत्यक्ष पनि हुन्छ, अथवा इन्डियाको जस्तो तपाईँको चाहिँ राष्ट्रपति र प्रधानमन्त्री, हाम्रोमा पनि राष्ट्रपति र प्रधानमन्त्री छ, हाम्रोमा चाहिँ तपाईँको सङ्घीयता अलिकति नाम मात्रको छ, उनीहरूको अलिक शक्तिशाली छ। त्यो सङ्घीयताका विभिन्न स्वरूपहरू हुन्छन्, तर सार कुरा हो भने त्यो संसदीय प्रजातन्त्र हो, त्यो बेलायती प्रजातन्त्र हो जो आज अमेरिकाले नेतृत्व गर्छ। त त्यो यति हिंसक छ, यति असहिष्णु छ भन्ने कुरा चाहिँ मैले भन्ने भन्दा पनि दुनियाँले आज देखेको छ। आज अमेरिकाले के गरिराखेको छ कि उसका स्वार्थहरू पुरा नभएपछि त्यो संसदीय व्यवस्थाले तपाईँको कुनै देशको राष्ट्रपतिलाई र मध्यरातमा उठाएर लान्छ, अनि त्यसको राष्ट्रपतिको श्रीमतीलाई निमलाम हुने गरी कुट्छ, अनि त्यो बेलायती प्रजातन्त्रको संसदीय प्रजातन्त्रको धज्जी उठ्छ। त्यति मात्रै होइन, त्यो सार्वभौम मुलुकमाथि उसले हमला गर्छ। हिजो तपाईँसँग वार्ता गर्छ, अनि पर्सि फेरि वार्ता गर्ने भनेर उठ्छ, तर अनि आज मध्यराति उसले हमला गर्छ र त्यो देशका चाहिँ खामेनी लगायत 40 जना बढी मान्छेहरूको एकै च्यान बनाउँछ मात्रै होइन कि 190 जना भन्दा बढी बालबालिकाहरू मार्छ। अनि त्यतिखेर मानवाधिकार कहाँ जान्छ, प्रेस स्वतन्त्रता कहाँ जान्छ? अनि जब युद्धबाट पार लाग्दैन अनि त्यहाँ ऊ लुसुक्क एकपक्षीय युद्धविराम भन्दै पछाडि हट्छ। यस्तो आतताई हुन्छ, यस्तो आतङ्कवादी शैलीको हुन्छ, उसले आफ्नो सत्ता जोगाउन जे पनि गर्छ, त्यो अमेरिका हेरिराख्नु भएको छ। अब नेपालको कुरा चाहिँ आउँ, बालेन्द्र शाहले यो के गरिरहेछन् भन्ने यो संसदीय व्यवस्थाको असफलताहरू जे भयो, 23-24 को तमासा, 77 जनाको ज्यान, राष्ट्रिय स्वाधीनतामाथिको हमला, देशको आगजानी, तोडफोड र लुटपाट, त्यो संसदीय व्यवस्थाको चरित्र हो, त्यसको असफलता हो। त्यस पछाडि सुशीला सरकार बनाइयो, त्यसका आफ्नै कथा छन्, आफ्नै उपद्रवहरू छन्, उहाँहरू मिलेर काम गर्नुभएको थियो, आमा हुनुहुन्थ्यो, तर अहिले आमा छोराकै झगडा छ, आमा नभन भन्दै हिँड्नु भएको छ, उहाँहरू बालेनकै विरोध गर्दै हिँड्नु भएको छ। हामीले के बालेनको विरोध गर्छौँ त्योभन्दा 400 गुणा बढी अहिले सुशीलाले गरिराख्नु भएको छ, होइन? तर उहाँहरू हिजो सँगै हुनुहुन्थ्यो, अनि अहिले चाहिँ सत्तामा तपाईँको बालेन्द्र शाहले यसको संसदीय व्यवस्थाको नेतृत्व गरिराख्नु भएको छ। यसको मर्यादा
अब तपाईँले बालेन्द्र शाहले संसदीय व्यवस्थाको नेतृत्व गरे भनिरहँदा संसदीय व्यवस्थाको नेतृत्व गर्नुहुन्थ्यो भने त त्यो संसदीय व्यवस्थालाई परिष्कृत पार्नलाई अथवा त्यसलाई मलजल पुर्याउनलाई उहाँको सहयोग पुग्थ्यो होला।
नै हो।
अहिलेको संसदीय व्यवस्था बेलायती मोडेल भन्छन्, यो संसदीय व्यवस्थालाई वेस्ट मिनिस्ट्रियल सिस्टम भन्छन्। यो व्यवस्था अन्तर्गत राष्ट्रपतिले स्वयं प्रधानमन्त्रीको नीति तथा कार्यक्रम अथवा त्यही सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा उहाँ त अगाडि बसेर त्यो कार्यक्रम सुन्नुहुन्थ्यो होला, अविच्छिन्न रूपमा बस्नुहुन्थ्यो होला। 15 मिनटमै उठेर हिँड्नुभयो, त्यहाँ राम्रो हरकत भएन, संसदीय व्यवस्थाको उपहास भयो भनेर बालेन शाहको आलोचना भयो। एक अर्को, त्यो संसदीय व्यवस्था अन्तर्गत प्रतिनिधि सभामा नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब यसअघि प्रधानमन्त्रीहरू रोस्टममा उभिएर दिन्थे। यदि प्रधानमन्त्रीले दिएनन् भने उनीहरूले सिफारिस गरेका मन्त्री उनीहरू त्यहीँ बसेर मन्त्रीले दिन लाउँथे। उहाँले यो कुनै पनि फर्मुला अवलम्बन गर्नु भएन भने उहाँ कसरी संसदीय व्यवस्थाको प्रधानमन्त्री?
हो, तपाईँको प्रश्न एकदमै जायज छ। त्यस कारणले अब यो हेर्दा उहाँ संसदीय व्यवस्थाको होइन भन्ने तपाईँले प्रश्न गर्नुभयो। अब म के भनिरहेको छु भन्दा यो संसदीय व्यवस्थाकै उहाँ प्रतिनिधि हो, होइन?
तर गतिविधि त त्यस्तो छैन,
हो, म यसलाई पुष्टि गर्छु नि, अब प्रतिनिधि हो। उहाँले तपाईँको त्यो उठेर हिँड्ने पनि तपाईँको संसदीय व्यवस्थाको मर्यादाभित्र होइन, जवाफ नदिने पनि मर्यादाभित्रको होइन, अनि यहाँ नबोल्ने पनि होइन, जे प्र्याक्टिस यहाँ थियो, होइन?
नबोल्ने पनि होइन।
तर संसदीय व्यवस्था यति क्रूर हुन्छ, यति तपाईँको त आतताई हुन्छ, यति चाहिँ असहिष्णु हुन्छ, उसलाई चाहिँ सनक उठेपछि, उसलाई सङ्कट परेपछि सबै रूप अपनाउँछ। अनि त्यो मदुरोलाई उठाएर लाने संसदीय व्यवस्थाको स्वरूप हो त। अनि ट्रम्पले किन गरे त? त्यो हो। अनि खामेनीमाथि हमला गर्ने संसदीय व्यवस्था मर्यादा हो त? तर गरिरहेछ नि संसदीय व्यवस्थाले। किन? किनभने त्यो अरू उपाय नलागेपछि गरिरहेछ। अब यहाँ चाहिँ उपायको कुरा होइन, यहाँ चाहिँ म तपाईँलाई एउटा कहावत छ हाम्रोमा, विनाशकाले विपरीत बुद्धि। यो चाहिँ तपाईँलाई म यसको अर्को उदाहरण दिएँ, यसको म अर्को चाहिँ तपाईँको अघि मैले महाभारतको कथा भने रामायणको एउटा प्रसङ्ग मलाई दिएर यसलाई म पुष्टि गर्छु, दर्शकलाई सजिलो हुन्छ। जब महाभारतमा चाहिँ तपाईँ हुनेहार दैव नटार भन्छ, विनाशकाले विपरीत बुद्धि किन चलो त भन्दाखेरि तपाईँको यो किन यो कहावत चर्चित छ भन्दा जब तपाईँको रामायणमा चाहिँ तपाईँको जब लङ्काका अधिपति रावण, उनी चाहिँ तपाईँको ज्ञानका त ज्ञाता हुन्, उन 10 टाउके, टाउका मात्रै 10वटा भनेको भौतिक टाउकाको कुरा होइन, उनको ज्ञान एउटा विषयमा विज्ञ भने 10वटा विषयमा विज्ञ, यहाँ एउटामा हुन मान्छेलाई गाह्रो छ।
महाभारत कि रामायण,
फेरि यहाँ तथाकथित पिएचडी जस्तो होइन, साँच्चीकै ज्ञानी हुन्, भौतिक शास्त्र, राजनीतिक शास्त्र, ज्योतिष शास्त्र, आयुर्वेद होइन, तपाईँको अरू अर्थशास्त्र, यसको कुनै हिसाब छैन।
अर्थशास्त्र।
त्यस्तो परम ज्ञानी मान्छे चाहिँ तपाईँको संसारमा पाउन गाह्रो छ। त्यस कारणले अन्तिम समयमा पनि तपाईँको चाहिँ लक्ष्मणलाई त्यहाँ जाऊ केही सिक भनेको छ नि, अन्तिम क्षणमा चाहिँ जब मृत्युशय्यामा थियो रावण, किन भन्दा रावणको भौतिक शरीरसँगै त्यो ज्ञान चाहिँ नजाओस् भन्ने थियो रामसँग, रावणसँग रामको, किन भन्दा राममा कति ज्ञान छ भन्ने कुरो चाहिँ रावणमा ज्ञान छ भन्ने रामलाई थाहा थियो, जुन राममै ज्ञान नभएको पनि रावणमा थियो। त्यस कारणले त्यहाँ लक्ष्मणलाई चाहिँ सिक्नलाई पठाएको हुन्छ। तर त्यस्ता परम ज्ञानीले के गरे भन्दाखेरि विनाश आएपछि सीतालाई हरण गरे। जो सीता चाहिँ जगदम्बा देवी हुन् होइन, त्यो लक्ष्मीको अवतार हुन् भन्ने उनलाई ज्ञान हुनुपर्छ पर्दैन। सारा दुनियाँको सृष्टिको ज्ञान हुने मान्छेलाई त्यति ज्ञान भएन, बुद्धि चाहिँ विपरीत भयो। र सीतालाई उनले देवीको रूपमा, आमाको रूपमा, जगदम्बाको रूपमा देख्नु पर्थ्यो, तर उनले एउटा भोग्य वस्तुको रूपमा देखे, श्रीमती बनाउन लालायित भए भने त्यो चाहिँ बुद्धि शुद्धि हराएको थियो, बुद्धिले काम गरेन। त्यति मात्रै होइन, तपाईँको पछि चाहिँ त्यो हरण हुनुभन्दा अगाडि चाहिँ तपाईँको सुनको मृग आयो त्यहाँ, अनि त्यो सुनको मृग देख्ने, त्यो समात्ने इच्छा जागो तपाईँको चाहिँ सीतालाई। अनि सीताले के भन्नुभयो भन्दा रामलाई त्यो सुनको मृग समातेर ल्याऊ स्वामी। अब रामले चाहिँ तपाईँको त्रिलोकीनाथ, उहाँ त तपाईँको चाहिँ विष्णुको अवतार भने ब्रह्माको सृष्टिमा सुनको मृग हुँदैन भन्ने कुरा त रामलाई थाहा नहुने कुरा भएन नि। यो भानु आचार्यलाई त थाहा हुने छ भने रामलाई त अनिवार्य थाहा थियो, तर त्यो शुद्धि हरायो त्यतिखेर। त्यस कारणले स्त्री हट पनि भनिन्छ, जुन सीताले त्यहाँ गर्नै मिल्दैन थियो। त्यति मात्रै होइन, अब तपाईँको त्यहाँ लक्ष्मणलाई के भनेर जानुभयो भने भाउजूको सुरक्षा गर, म नआउँदासम्म यो सुनको मृग म समातेर लिएर आउँछु। अब त्यो सुनको मृग त मरे भन्यो होइन, बाण लागेर त्यो मऱ्यो। मरेपछि चाहिँ तपाईँको राम मर भन्ने चाहिँ सीतालाई पर्यो। अनि सीताले के भन्यो, लक्ष्मणलाई तिमी जाऊ भनेपछि होइन तपाईँ दाजुको आदेश छ, अहिले तपाईँलाई कुरेर बस्ने माता, म जान्न, तपाईँको सुरक्षामा चुनौती आउँछ भनेपछि तिमी चाहिँ नजाने, तिमीको दृष्टि नै गलत छ कि तिमी मलाई माताको रूपमा होइन, भाउजूको रूपमा होइन, श्रीमतीको रूपमा भोग गर्न चाहन्छौ। यति दिन तिमीले घरबार छोडेको, यो सबै गरेको मौकाको परीक्षामा रहेछौ, यो मौका खोजिरहेछौ, यही मौकामा तिमीले मलाई भोग गर्न चाहन्छौ भने त्यो लक्ष्मणलाई असह्य हुन्छ र अनि उनी त्यहाँबाट लाग्छन् दाईको उद्धारको लागि, जहाँ लक्ष्मण रेखा कोरेर उनले भन्छन् भाउजू माता यो लक्ष्मण रेखा हो, यो नागेर बाहिर नजानु, यो लक्ष्मण रेखा कोरेर भित्र कोही पनि आउन सक्दैन, तपाईँ चाहिँ जान सक्नुहुन्छ, तर तपाईँ नजानु, गयो भने तपाईँको फेरि विनाश हुन्छ, केही नहुने घटना हुनसक्छ, नजानु भनेर उनी गएका हुन्छन्। तर गएपछि त्यही बेलामा चाहिँ तपाईँको रावण चाहिँ तपाईँको भिक्षुको भेष धारण गरेर आउँछ। ऊ त संसारलाई तपाईँको जितेको होइन, शिवजीलाई समेत त्यहाँ चाहिँ तपाईँको हे शिवजी म कति कैलाशमा आउनु, हजुर नै यहाँ आउनु, हजुरको दर्शन गरौँ भन्थ्यो अरे। अनि यस्तो भक्तले चाहिँ आग्रह गरेपछि किन नआउने भनेर त्यो परम भक्त पनि हो नि त, भक्तको कुरा टार्न नसकेर लडाइँमा त अब शिवजीलाई जित्ने कुरा थिएन कि रावणले, तर त्यति मतलब भक्तिभाव त्यो रावणको वचन चाहिँ राख्न उहाँ स्वयं आउने भनेपछि त्यस्तो मान्छे, त्यस्तो ज्ञानी, त्यस्तो भक्त भगवान्को ऊ चाहिँ तपाईँको सीतालाई हरण गर्न चाहिँ योद्धाको भेषमा आए पनि हुन्थ्यो, तर ऊ चाहिँ साधुको भेषमा आयो हरण गर्नलाई होइन। उसको पनि त्यहाँ शुद्धि बुद्धि गएर उसले चाहिँ त्यहाँ भिक्षा चाहिँ माग्यो, भिक्षा मागेपछि त भिक्षा दिनु पर्यो, तर भित्र सीताले तिमी भित्र आऊ म बाहिर आउने भने म भित्र आउने आउँदैन, यो रेखा नाग्नै मिल्दैन, म भित्र आउँदै आउँदैन, तिमी बाहिर आऊ भनेपछि अनि भिक्षा दिनुपर्ने, नदिँदाखेरि चाहिँ भिक्षु रिसाउँछ भनेर सीता बाहिर आउनुभयो होइन। र त्यो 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 चाहिँ घटना भयो। आज पनि भन्छ नि लक्ष्मण रेखा चाहिँ ननाग्नु, त्यस्तो बिम्ब बनेको छ, त्यो रेखा नागेपछि अन्तिम विनाश हुन्छ।
तर त्यो लक्ष्मण रेखालाई त केसँग तुलना गर्न मन लाग्यो भने हाम्रो पूर्वीय दर्शनले त्यति बेलै त्यस्तो कुरा गरिरहेको छ। अहिले जुन चाहिँ ड्रोन आक्रमण गर्दा अथवा हतियार आक्रमण गर्दा आइरन डोमहरू बनाएको छन् नि विदेशीहरूले, त्यो लक्ष्मण रेखा नै होला कि उनीहरूले त्यो।
हो, त्यो नागिरहेछन्, त्यो नागिरहेछन्। त्यस कारणले यो के भन्छ भन्दाखेरि उहाँले चाहिँ नाग्नुभयो सीताले, सीताले नागेपछि के भयो, उहाँ हरणमा पर्नुभयो र तपाईँको महाभारत तपाईँको रामायणमा चाहिँ युद्ध भयो। त्यो भीषण युद्धमा चाहिँ तपाईँको रामले चाहिँ विजय प्राप्त गर्नुभयो, रावणको हत्या भयो, मृत्यु भयो र त्यो चाहिँ लङ्का चाहिँ तपाईँको सर्वनाश भयो। त्यहाँ राजै फेरियो, विभीषणलाई राजा बनाइयो, त्यो योद्धाहरूको कत्लेआम, यतिसम्म कि तपाईँको त्यहाँ चाहिँ त्यो मान्छेहरूलाई थाहा छैन, त्यो खास चाहिँ हतियारहरू तपाईँको बनाउने वैज्ञानिकहरूको ठुलो टिमको हताहती भयो। पुष्पक विमान चढेर राम आउनुभयो नि, यति तपाईँको वैभव रहेछ लङ्का त्यतिखेर, जो तपाईँको अयोध्याले पुष्पक विमान कहिल्यै बनाएन, बनाउन सक्दैन, आजसम्म पनि तपाईँको कल्पना मात्रै छ, बनाउन सकेका छैन आजका वैज्ञानिकहरूले। र त्यो पुष्पक विमान तेल पनि भर्नु नपर्ने अहिले जस्तो होइन, र त्यो चाहिँ तपाईँको लङ्कामा थियो। अनि त्यो पुष्पक विमान लगायत अरू हतियारका बनाउने सबै त्यो लडाइँमा मारिए, रावणले बनाएको विमान।
ए त्यो रावणले बनाएको विमान हो त्यो।
अझ अध्येताहरू के भन्छन् भन्दा त्यो चाहिँ त्यो धेरै ठुलो ज्ञान चाहिँ तपाईँ उसमा थियो, त्यो सैन्य सम्बन्धी ज्ञान चाहिँ कुम्भकर्णमा, कुम्भकर्णको पनि लडाइँमा वध भयो। त्यस कारणले दोस्रो संसारमा फेरि पुष्पक विमान बनेको छैन, त्यत्रो ठुलो क्षति भयो नि त। तर रावणको घमण्ड चाहिँ त्यहाँ च्युत गर्नुपर्ने थियो। त्यस कारणले दैवको लीला हुने हार दैव नटार भन्छ। यी सबै विद्वानहरूको बुद्धिजीवीहरूको पनि त्यो चाहिँ तपाईँ विनाश हुने बेलामा बुद्धिले काम गरेन, विपरीत भयो। यो उदाहरण संसारभरिमा पनि हो। लक्ष्मण रेखा अहिलेको साम्राज्यवादले नागिराखेको छ, त्यही भएर चाहिँ इराकमाथिको हमला गरिरहेछ, त्यही माथि इरानमाथि हमला गरिरहेछ। आज मात्रै ट्रम्पले फेरि 24 घन्टा या 48 घन्टाभित्र आत्मसमर्पण गरिनस् भने तँलाई चाहिँ म देखाइदिन्छु भनेर कुर्लिराखेका छन्। सीमारेखा उनी अहिले नागिराखेका छन्। त्यसले के भन्न सकिन्छ यो उदाहरणलाई दिएर भने संसदीय व्यवस्था जे छ चाहिँ अमेरिकन प्रजातन्त्र, बेलायती प्रजातन्त्र, अमेरिकाको जुन पावर सेन्टरमा संसारभरि राज गरिरहेछ त्यो खस्दैछ भन्ने देखिन्छ। र यहाँ चाहिँ नेपालमा हामीले नै अनि यो 200 वर्षदेखि हामीले यो संसदीय व्यवस्था जुन रूपमा भोग्यौँ, एउटा राणाशाहीहरूको नाममा 104 वर्ष अनि पछिल्लो प्रजातन्त्रको नाममा 7 साल वरिपरिबाट एक सिक्का मार्क्सवाद, अर्को सिक्का बेलायती प्रजातन्त्र को यो पछिल्लो अभ्यास हो, कुरूप अभ्यास बालेन शाहको।
यहाँ पनि बालेनले त्यो खसाल्नेतिर गतिविधि गरे जस्तो देखियो, तपाईँले बचाउन लागि भन्नुहुन्छ।
त्यस कारणले बालेन्द्र शाह बोल्न नसक्ने मान्छे पनि होइन, बोल्न नजान्ने पनि होइन। अनि अरू अरूले भने जस्तो तपाईँको यहाँ चाहिँ खाना के सकसक लाग्यो, के पदार्थ खाना उठेर हिँड्यो, त्यस्तो कुरा पनि होइन। त्यो हो के भन्दाखेरि त्यो चाहिँ यो व्यवस्थाको विनाश हुनुपर्ने बेलामा उहाँको उल्टो बुद्धि लागेको, उहाँ उठेर हिँडिदिनु भयो, उहाँलाई लाग्यो होला यत्र अन्टसन्ट भाषण के सुनिराख्ने राष्ट्रपतिको, अथवा हतार भयो होला।
झन् विनाशतर्फ जाला नि त,
त्यस कारणले संसद यो संसदीय व्यवस्थाको विनाशको पूर्व तयारी भएको हुनाले उहाँको बुद्धिले काम नगरेको, उल्टो बुद्धि भएको, उहाँले जानी जानी गरेको होइन। उहाँलाई ल्याएको यो संसदीय व्यवस्थालाई मजबुत बनाउनलाई, व्यवस्थित गर्नलाई, चिरञ्जीवी गर्नलाई।
त्यो मिलेन क्या सर, कुरो मिलेन क्या। त्यस्तो हुन्थ्यो भने त उहाँ त त्यो राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्दा त उहाँ त अलिकति आफ्नो प्रधानमन्त्रीको पारामा बसेर सुन्नुहुन्थ्यो होला, जवाब दिनुहुन्थ्यो होला रोस्टरमा बसेर। उहाँले त यो फाल्नु छ, यसलाई थप बिथोल्नु छ भन्ने पो अर्को शक्तिले अर्थ लगाइरहेछ।
नै
संसदीय व्यवस्था फाल्नकै लागि बालेन शाह आएको जस्तो पो व्याख्या गरिरहनु, तपाईँ त जोगाउन भनिरहनु भएको छ, त्यहीँनिर कुरा मिल्न के?
नै एकदम कुरा मिल्छ, तपाईँले नबुझेको जस्तो त्यो लक्ष्मण रेखा नाङ्नु हुँदैन भन्ने सीतालाई ज्ञान भएन नि, लक्ष्मणले भनेकै थियो नि रामलाई सीतालाई हरण गर्नु हुँदैन भनेर त त्यो कसैले भनेन भनेको थियो नि, तर उहाँ मान्नु भएन। आफ्नै श्रीमतीले भनेको थियो त्यो दुराशय नराख, उनी चाहिँ लक्ष्मी हुन् होइन। अनि रामलाई त्यो ज्ञान थियो नि त, त्यो चाहिँ तपाईँको ब्रह्माको सृष्टिमा तपाईँको सुनको मृग हुँदैन भन्ने, तर स्वयं राम होइन नारायण चाहिँ तपाईँको दौडी सुनको मृग समात्नलाई भने जस्तो, किन भन्दा उहाँहरूको शुद्धिले काम गरेन, बुद्धिले काम। त्यस्तै बालेन शाहको यहाँ बुद्धिले काम गरेको छैन। उहाँलाई के लागेको छ भने मैले किन सुन्ने यहाँ, होइन, मैले किन सुन्नु पर्यो, म त अरू काममा छु नि, यो यत्रो भाषण सुनेर कहाँ देश बन्छ, मेरो अर्को महत्त्वपूर्ण काम छ। त्यस कारणले उहाँ उठेर हिँड्नुभयो नि। उहाँको जवाफ त आएको छैन, तर उहाँ किन त्यहाँबाट उठेर हिँड्नुभयो भन्दा उहाँलाई त्योभन्दा बढी महत्त्वपूर्ण काम अर्को बितेको लाग्यो। राष्ट्रपतिले आफैले बनाएको नीति कार्यक्रम सुन्नुभन्दा महत्त्वपूर्ण काम भलै अर्को थिएन, तर छ भन्ने लागेर उहाँ जानुभयो नि त। भने यसको मतलब के भने उहाँको शुद्धिले काम गरेन। यो गरेपछि राम्रो हुन्छ, मजबुत हुन्छ, सरकार सफल हुन्छ, यो व्यवस्था टिक्छ भन्ने लाग्यो। उहाँ त यो व्यवस्थामा शपथ खाएर आएको, यो व्यवस्थालाई टिकाउनलाई अरूबाट नटिक्ने भयो, सङ्कट परेर उहाँलाई ल्याएको, उहाँ आउनुभएको। त्यस कारणले जसरी त्यहाँ रामको बुद्धिले काम गरेन, रावणको बुद्धिले काम गरेन, लक्ष्मण रेखाले काम गरेन, त्यस्तै यहाँ चाहिँ बालेन्द्र शाहको बुद्धिले काम नगरेको कुरा हो। उहाँलाई एकदम गजब लागेको छ, राम्रो लागेको छ। यही तल तपाईँको अहिले आलोचना गर्ला, त जान्ने भएको यति राम्रो काम गरेको बालेन शाहले आलोचना गर्छस् हो, उहाँलाई यो सबभन्दा राम्रो लागेर गरेको हो नि प्रधानमन्त्रीले काम। तर यो राम्रो त होइन, यसले यो व्यवस्थाको जगेर्ना त हुँदैन, विनाशै हुन्छ। त्यस कारणले यो विनाशकाले विपरीत बुद्धि भनेको कुरा यो हो।
भनेपछि संसदीय व्यवस्थाको सङ्कट टार्न तुरुपका रूपमा प्रयोग गरिएको हो,
यसमा त के शङ्का छ र
त्यो पुष्टि हुने कुरा भनिदिनुहोस् त, कसरी पुष्टि हुन्छ त्यो?
भन्नाले?
बालेन संसदीय व्यवस्था जोगाउनका लागि आएका हुन् भन्ने कुरा पुष्टि गर्ने, मैले पुष्टि हुँदैन भनेर तपाईँलाई भने, जब उहाँले संसदीय व्यवस्थाको मर्यादा अनुसार काम गर्नु भएन भनेर दुईटा मैले उदाहरण दिएँ, उहाँ संसदमा पनि देखिनुहुन्न। पछिल्लो समय बालेन सरकार बनेपछि विभिन्न समितिहरू हुन्छन् नि, संसदीय समिति, त्यहाँ सम्बन्धित मन्त्री उपस्थित हुनुपर्थ्यो, मन्त्रीले पनि उपस्थित नभए पनि संसदीय बैठक चल्ने नियम बनाइएको छ, होइन? अनि संसद जसको बारेमा मुद्दा चल्यो भने मुद्दा चले पनि प्रमाणित नहुँदासम्म उसको पद नजाने, बाहिरै बसेर पनि मुद्दा लड्न पाउने यस्ता यस्ता नियम कानुनहरू बनिरहेछन् अहिले पछिल्लो समयमा। अनि संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुनुपर्ने, संसदले बोला हो नि त बालेन शाहले प्रधानमन्त्री त, अनि मन्त्री त बालेन शाहले बनाएको हो नि त स्वर्णिम वाग्लेलाई, स्वर्णिम वाग्ले बालेन शाहप्रति उत्तरदायी हुनुहुन्छ, बालेन शाह संसदप्रति उत्तरदायी हुनुहुन्छ, संसदप्रति उत्तरदायी भएको बालेन शाह संसदमै जानुहुन्न सवाल जवाब गर्न भनेपछि त उहाँले संसदको चिरहरण गरिरहनु भएको छ, यो व्यवस्थाको चिरहरण गरिरहनु भएको छ भनेर उहाँलाई आरोप लागिरहेछ। अर्कोतर्फ भानु आचार्य भनिरहनु भएको छ यो संसदीय व्यवस्थाको कुरूप रूपलाई बचाउनका लागि उहाँ अन्तिम तुरुप हो। कसरी विश्वास कहाँ गरौँ त म? प्रमाणित गरिदिनु पर्ला नि तपाईँले अन्तिम तुरुप हो भन्ने कुरा।
नै म त प्रमाणितै गर्छु नि। जस्तो योभन्दा अगाडि बालेन शाहभन्दा अगाडि सुशीलाजी हुनुहुन्थ्यो। सुशीलाजीको धेरै व्याख्या नगरौँ, त्यो चाहिँ उहाँ निर्वाचित हुनुहुन्न, डिस्कटबाट प्रधानमन्त्री भएको त्यो हैसियत थिएन, अन्तरिम खालको प्रधानमन्त्री हुनुहुन्थ्यो, जसलाई को आदेश भनेको तपाईँको चाहिँ चुनाव गराउने मात्रै थियो, उहाँ आफैले तोकेको आदेश अथवा राष्ट्रपतिले जो तोकेको आदेश जो उहाँले सम्पन्न गर्नुभयो। र त्योभन्दा अगाडि के थियो, ओली सरकार थियो, दुई तिहाईको थियो होइन। र ओली सरकार किन अपदस्थ भयो, हामी त्यहाँ जानु पर्यो। ओली सरकार अपदस्थ हुन मूलभूत रूपमा दुईटा कुरा देखिन्छ। दलहरूले जे भनेर तपाईँको चाहिँ बहुदलीय के अरे तपाईँको पञ्चायत फालेका थिए, जे भनेर राजतन्त्र फालेका थिए र जे गर्छौँ भनेका थिए, त्यो 35 वर्षमा अथवा पछिल्लो 18 वर्षमा त्यो त केही पनि गरेनन्। उनले के भनेका थिए भन्दा छोटोमा सारांशमा गर्दा बेरोजगारलाई रोजगार दिन्छु, भूमिहीनलाई भूमि दिन्छु, तपाईँको चाहिँ भोकालाई खान दिन्छु, नाङ्गालाई लाउन दिन्छु र अशिक्षितलाई शिक्षित दिन्छु, देशलाई स्वाधीनता र स्वतन्त्रतातिर लगाइदिन्छु, घाँस बाँस र कपासको ग्यारेन्टी, स्वास्थ्य रोजगार राज्यको दायित्वभित्र उहाँले संविधानमा पनि लेख्नुभयो र देशमा चाहिँ वैदेशिक युवा पलायनको कुरालाई रोक्छौँ र हामीलाई वैदेशिक हस्तान्तरलाई अन्त्य गरेर नेपाल सुन्दर, शान्त र समुन्नत सुखी नेपाल भन्ने त ओलीको नारै थियो, समृद्ध नेपाल सुखी नेपाली भन्ने, त्यो सहित हामी आउँछौँ भनेर उहाँहरूले कथा बनाउनु भएको थियो, जनतालाई भन्नुभएको थियो। त्यस कारणले 46 सालमा भन्नुहोस् अथवा तपाईँ 62 63मा जनताले उनीहरूलाई साथ दिएको, बहुदलवादीहरूलाई, कि यो देशको समस्याको निराकरण चाहिँ बहुदलीय प्रजातन्त्रभित्रबाट मात्रै हुन्छ। यो बाधक भनेको चाहिँ राजतन्त्र भयो, त्यो संवैधानिक रूपमा अथवा निरङ्कुश रूपमा जे रूपमा भए पनि त्यो नै विकासको बाधक हो, त्यो नै रोजगारीको बाधक हो भन्ने उहाँहरूको भाष्य थियो। त्यो भनेर उहाँ आउनुभयो, तर त्यो पुरा गर्नुभयो त? उहाँहरूकै पालामा सबभन्दा बढी मान्छे चाहिँ तपाईँको बेरोजगार भए, विदेश पलायन भए। उहाँहरूकै पालामा चाहिँ सिमाना अरू बढी मिचिने स्थिति बन्यो। उहाँहरूकै पालामा चाहिँ तपाईँको अर्थतन्त्र अरू खस्किने रिमिटेन्समा मात्रै निर्भर भयो। भएका उद्योग धन्दाहरू पनि यो 35 वर्षमा चाहिँ कौडीको मूल्यमा या त बिके या त चाहिँ बन्द भए। तर हिजो के भनिएको थियो भन्दाखेरि तपाईँको यो चाहिँ तपाईँको संसदीय प्रजातन्त्र नै समस्याको निकास हो, बहुदलीय प्रजातन्त्र नै समस्याको निकास हो, यसले नै तपाईँको छुमन्त्र गर्छ भनेर कथा पढाएको थियो नि त। यहाँका विज्ञहरूले, दलहरूले, विदेशीहरूले, दाताहरूले बेलायती प्रजातन्त्र उत्कृष्ट भनेर पढाइएको थियो, तर त्योबाट हल भएन। हल नभए दलहरू यति धेरै बदनाम भए कि तपाईँको त्यो नामै सुन्न नचाहने, तपाईँको त्यतिकै आएको छैन नि त। ओलीले यहाँ क्रिकेटरहरूले क्रिकेट हाले पनि यो पनौती आएकोले भनेर आरोपित गरियो।
होइन। त्यहाँ त उनी त खेलाडी थिएनन्, तर त्यस्तोसम्म होइन, एउटा केटो जापान गएको छ अनि यहाँ प्रधानमन्त्रीलाई मार मार भनेर चाहिँ हुटिङ गरिराखेको छ। जहाँ प्रधानमन्त्री गयो त्यहीँ चाहिँ हुल्लडबाज बुढा नेताहरू, सडे गलेका नेताहरू यिनले सकेनन् भनेर तपाईँको चाहिँ भयो। अनि यस्ता नेताहरूले अब चाहिँ यो व्यवस्थालाई ड्राइभ गर्न सक्ने स्थिति देखा परेन वस्तुत। अनि विदेशीको अहिले यसको बेलायती प्रजातन्त्रको नेतृत्व त मैले भनिसकेँ अमेरिकाले गर्छ। अनि अमेरिकाका केही निज स्वार्थहरू थिए, एक ध्रुवीय विश्वलाई अगाडि लाने उसको छँदैछ, त्यो चाहिँ सधैँ टिकाइराख्न खालि अमेरिकनहरूको साझा निष्कर्ष के छ भन्दा चाइनालाई अब हामीले डिस्टर्ब नगर्ने हो भने अब हाम्रो साम्राज्य टिक्दैन भन्ने तपाईँको अमेरिकनहरूको निष्कर्ष छ। त्यसमा ट्रम्प प्रशासनको जनसुस्पष्ट कार्यदिशा छ। अब चाइनालाई रोक्नु पर्यो आफू सुपर पावरमा रहिराख्नलाई, चाइनालाई रोक्न सबैभन्दा कमजोर ठाउँमा हमला गर्ने हो। जहाँ पनि तपाईँ चाहिँ बिरामी हुँदाखेरि तपाईँको शरीरका अङ्गहरूले जुन ठाउँ जुन अङ्ग कमजोर छ त्यहाँ हमला गर्छ होइन। त्यो भएर कसैको किडनी फेल, किन एकैचोटि कसैको मुटु फेल, मुटु कमजोर त्यहाँ मुटु फेल हुन्छ, किडनी कम भएको किडनी फेल हुन्छ। जसको जुन अङ्ग कमजोर छ त्यहीँ चाहिँ तपाईँको रोगले आक्रमण गर्छ भने जस्तै कुनै पनि विदेशीले आक्रमण गर्दा अर्को राष्ट्रमा त्यसको कमजोर भूगोलमा हान्ने हो, कमजोर मनोविज्ञानमा हान्ने हो, कमजोर सामाजिक सम्बन्धमा हान्ने हो। भनेपछि चाइनिजहरूको सबैभन्दा कमजोर सामाजिक मनोविज्ञान भएको र उनीहरूलाई खेल्न सक्ने भूगोल भनेको तिब्बत हो भन्ने अमेरिकन प्रशासनको बुझाइ छ, साझा अमेरिकनहरूको बुझाइ छ र त्यसलाई चाहिँ तपाईँको सिद्ध्याउनु पर्छ। त्यो भएर यहाँ फ्री तिब्बतको मामिला आउँछ नि, तपाईँ सुनिराख्नु भएको छ, 15औं दलाई लामाको कुरा अथवा उनीहरूको अमेरिकन राजदूतको विज्ञप्तिको कुरा, साझा लक्ष्यमा चाहिँ सुरक्षा लक्ष्यमा काम गर्ने कुरा होइन, त्यसमा चाइनिजहरूको चाहिँ कडा प्रतिक्रिया र यो कुरा चाहिँ पुराना दलहरूबाट सम्भव हुने देखिएन होइन। उनीहरू बढ्ता जनताको बिचमा पनि एक्सपोज भए र अमेरिकनले भने जस्तो काम पनि गर्न तयार भएनन्। जस्तो उदाहरणको लागि कमेन्ट धेरै नगर्दा हुन्छ, तर मैले पटक पटक भनेको छु, सत्य फेरि त्यही हो। पछिल्लोचोटि तपाईँको ओली जहाँ जानुभयो र लिपुलेकको कुरा अहिले हामी प्रसङ्गमा पनि आउँला, लिपुलेकको कुरामा चाहिँ एकदमै तपाईँको नेपाली प्रधानमन्त्रीको तहबाट राख्नुपर्ने अडान ओलीले राख्नुभयो। त्यो कुरा मोदीलाई चित्त बुझेन। त्यति मात्रै होइन कि उनले चाहिँ पुटिनसँग त्यही कुरा राख्नुभयो कि दुईटा छिमेकी मिलेर हाम्रो जमिन बाँडफाँड गरे र यो चाहिँ तपाईँ बोलिदिनु पर्यो, रुस चाहिँ हाम्रो साझेदार हो, विकास साझेदार पनि हो, अप्ठ्यारोमा चाहिँ सहयोग पनि गरेको छ, त्यस कारणले अहिले हामीको सार्वभौम सत्तामै अप्ठ्यारोमा पऱ्यौँ, तपाईँले बोलिदिनु पर्यो भनेपछि पुटिनले हुन्छ भने र ओलीलाई तपाईँको त्यही क्षण चाहिँ तपाईँको रुस भ्रमणको निम्ता पनि दिनुभयो पुटिनले। र अब यस पछाडि चाहिँ तपाईँको त्यो त त्यही मिटिङ चलिरहेको छ, सबै कुरा थाहा छ भनेपछि त्यो कुरा चाहिँ सी जिनपिङलाई थाहा नहुने कुरो भएन। र तपाईँको सी जिनपिङले फेरि के भन्नुभयो ओलीलाई भन्दाखेरि ल अब यो ग्लोबल सेक्युरिटीमा चाहिँ तपाईँ नेपाल जानु पर्यो, रणनीतिक साझेदारीमा जीएसआईमा।
जीएसआई
हेर्नुहोस् है, यति महत्त्वपूर्ण कुरा छ। हामी यहाँ एसपिपी पास गरिरहेछौँ, अब चाइनाले के भन्छ यहाँ ग्लोबल सेक्युरिटीमा जा, हाम्रो तटस्थताको पञ्चशीलको सिद्धान्त त छँदैछ। त्यो भनेपछि त्यो आश्चर्यजनक प्रस्ताव थियो, तर सामान्यतः ओलीले मान्दैनन् होला भन्ने चाइनिजहरूको पनि बुझाइ थियो जस्तो लाग्छ। तर ओलीले बिना हिचकिचाहट त्यसमा सिग्नेचर गर्नुभयो, मान्नुभयो मात्रै भने सिग्नेचर गर्नुभयो। त्यतिखेरको चाइनाको परराष्ट्र मन्त्रालयको विज्ञप्ति हेर्नु होला, यहाँका मिडियाको कुरा हामीले पत्याउने होइन नि त, त्यतिखेर यहाँ होइन भने
यहाँका मिडियाले चाहिँ जीएसआईमा सिग्नेचर भएको बारेमा बेखबर भए, तर यहाँका मिडियाले के गरे भने ओलीले चाहिँ लिपुलेकको कुरा चाहिँ सीसँग उठाए भन्ने कुरा लेखे, तर चिनिया मिडियाले सीसँग कुरा उठाएको लेखेनन् है, भारतीय सञ्चार माध्यमले लेखे, चिनिया मिडियाले जीएसआईमा सिग्नेचर भएको कुरा लेखे, यहाँका मिडियाले त्यो कुरा लेखेनन्,
हो हो मिडियाले त्यहाँ चाहिँ तपाईँ ग्लोबल टाइम्सदेखि अरू मिडियाले पनि लेखे र तपाईँको त्यहाँकोले चाइनाको परराष्ट्र मन्त्रालयको विज्ञप्ति पनि आयो होइन।
यहाँकोले लेखेनन्।
र त्यो चाहिँ नेपाल चाहिँ तपाईँको सुरक्षाको हिसाबले तपाईँको चाइनिज ध्रुवमा उभियो। अब यहाँ चाहिँ यो संसदीय व्यवस्थाको निरन्तरता, यो संसदीय व्यवस्थाको दलहरूमाथिको सहयोग सद्भाव चाहिँ के थियो भन्दाखेरि तपाईँको अमेरिकाले चाहिँ यसलाई कोलोनी बनाउने, आफ्नो ध्रुवमा सैन्य रणनीतिमा तान्ने, त्यो भएर चाहिँ एमसिसी पास गरेको, एसपिपी पास गर भन्ने थियो। तर यहाँ त तपाईँको रणनीतिक साझेदारीमा ओली गए, बिआरआईमा त गएकै थिए। भनेपछि एउटा यहाँ जनताको बिचमा बदनाम छ, अर्को यो चाहिँ तपाईँको हाम्रो स्वार्थ अनुसार काम गर्न आनाकानी गर्यो मात्रै होइन कि चाइनाको स्वार्थ अनुसार अगाडि गयो भन्ने अमेरिकनहरूको निष्कर्ष भयो। त्यस कारणले 23को घटना घटाइएको।
जसका लागि वातावरण 33 वर्षमा यहाँ दलहरूले बनाएकै थिए।
भनेपछि यो संसदीय
त्यसकारणले ओलीलाई राखेर यी पुराना दलहरूलाई राखेर संसदीय व्यवस्थालाई यथास्थितिमा अगाडि बढाउन नसक्ने भएपछि यो रिफर्मको नाटक गरिएको हो। त्यसकारणले नयाँ दल, नयाँ पार्टी, नयाँ प्रधानमन्त्री, यो त सुस्पष्ट कार्यदिशा हो।
संसदीय व्यवस्था पनि अब नयाँ मोडलको हो।
हजुर,
संसदीय व्यवस्था पनि अब नयाँ मोडलको संसदीय व्यवस्था बालेन मार्फत टेस्ट गर्न खोजिया हो।
नयाँ मोडल होइन, यो के हो भन्दा पुरानो नै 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 यो नयाँ बोतलमा पुरानो रक्सी हो।
अनि कुन मोडलमा छ त? नीति तथा कार्यक्रम प्रस्तुत हुँदा त्यही सरकारको प्रधानमन्त्री उपस्थित नहुने कुन मोडलको संसदीय व्यवस्था हो? अनि कुन मोडलको संसदीय व्यवस्था हो? नीति तथा कार्यक्रमको विषयमा उठेका प्रश्नको जवाब दिन प्रधानमन्त्री उपस्थित नहुने, यसले त फेरि यो व्यवस्था फाल्नतिर अथवा यो व्यवस्था
नै नै यो त त्यही हो। यो चाहिँ के हो भन्दा यो तपाईँको प्रधानमन्त्री उठेर हिँड्ने कुरा, संसदमा जवाफ नदिने कुरा, मतदातालाई धन्यवाद नदिने कुरा, यो चाहिँ विनाशकालको विपरीतको बुद्धि हो। यो संसदीय व्यवस्थालाई बचाउन उहाँले भन्ठानेर गरिराख्नु भएको छ, तर सनकमा प्रधानमन्त्री भएपछि त्यो त यसै त तपाईँको प्रधानमन्त्रीमा शक्ति हुन्छ, त्यो चारै सुरक्षा अङ्ग त्यही निहित हुन्छ, जेल त्यही नियत हुन्छ, अदालतलाई अलिक तटस्थ बनिएको छ त अब त्यो धेरै होला जस्तो अब देखिँदैन। भनेपछि त्यो त एकदमै सुपर पावर हुन्छ नि त। त्यो पावर भएपछि मान्छेले चाहिँ अरू धेरै कुरा बिर्सिन्छ। त्यो त्यस कारणले उहाँ चाहिँ सत्तामा आइसकेपछि, पावरमा आइसकेपछि अरू संसदीय व्यवस्थाको मर्यादा बिर्सेको। किन भन्दा यो संसदीय व्यवस्थाको अन्त हुन जरुरी छ। यो संसदीय व्यवस्थाको अपराध अब नेपाली धरतीले ठेक्न सक्ने ठाउँमा छैन। धेरै भयो 70 वर्षमा हामीले 50,000 वरिपरि मान्छे गुमायौँ, अरबौँको धनधनको क्षति भयो, तर देश कमजोर भयो, युवा पलायन भए, हिंसा बढोत्तरी भयो। यहाँसम्म कि तपाईँको संसदीय व्यवस्थाले त सिंहदरबारमा हमला गर्यो नि, यो संसदीय व्यवस्थाको असफलता हो नि। त्यसकारण अब यो संसदीय व्यवस्था धेरै राम्रो उसमा चाहिँ रहने छैन, धेरै उत्कृष्ट ढङ्गले रहने छैन र यसको समापनमा चाहिँ तपाईँको मान्छेमा गुनासो नहोस् भनेर तपाईँ देख्नुहुन्छ नि। म तपाईँलाई फेरि एउटा कथा भनौँ, अलिक कथा बढी भयो होला तपाईँको चाहिँ, किन भन्दा तपाईँले प्रश्न गरिराख्नुभयो र चित्तबुद्ध उत्तर आएन जस्तो लाग्छ। र म कथामा किन गएँ भन्दाखेरि जब कंस आफ्नो बहिनीलाई लिएर ज्वाइँकोमा पुर्याउन जाँदै हुन्छन्, बहिनी ज्वाइँलाई आफै रथ हाँकेर एकदम माया गरेको बहिनी देवकी, तर जाँदै गर्दा रथ हाँकेर गएपछि उनलाई आकाशवाणी हुन्छ, हे मूर्ख कंस, त के गरिराखेको, आफ्नै शत्रुलाई लिएर चाहिँ गइराखेको छस्, तेरो जसलाई लिएर गइरहेछस् देवकीलाई, देवकीको आठौँ गर्भबाट त चाहिँ तेरो मृत्यु हुँदैछ। यहाँ दोहोरो संवाद त थिएन आकाशवाणीसँग, तेरो आठौँ चाहिँ देवकीको आठौँ गर्भबाट त तेरो मृत्यु हुँदैछ, अब उसैलाई बोकेर त गइरहेछस् भनेपछि तँभन्दा मूर्ख को रहेछ भनेर त्यो आकाशवाणी हुन्छ। त्यस पछाडि त तपाईँको कंस त बिउजिन्छ, ओहो मैले त शत्रु बोकेर गएको रहेछु भने के को माया के को ममत्व, के सबभन्दा चाहिँ माया गर्ने बहिनी भनेर त यसैको कोखबाट यहाँ चाहिँ जन्मने बच्चाले मलाई मार्दै रहेछन्, यसलाई यहीँ च्यापा काट्नु पर्यो भनेर खुकुरी तरबार निकालेर अब होइन ऊ त राजाको छोरा राजकुमार, तरबार हुने भइहाल्यो, छ्याक्क तरबार निकालेर च्यापा काट्न खोज्दा वासुदेवले रोक्छ, मतलब देवकीको श्रीमानले, उसको ज्वाइँले, कंसको ज्वाइँले, होइन दाइ यो नगर्नु, यस्तो पाप नगर्नुहोस् तपाईँ, यो बच्चा जन्मेकै छैन केही छैन, आज यो शुभ कार्यमा अशुभ काम किन, त्यस कारणले यसलाई प्राण दिनुहोस्, प्राण रक्षा दिनुहोस्, म वचन दिन्छु कि जति पनि सन्तान जन्मेला नि त्यो तपाईँको पासमा ल्याएर राखिदिन्छु, यो नारी हत्याबाट तपाईँ बच्नुहोस् भनेर चाहिँ उनले आग्रह गर्छन्। त्यो आग्रह गरेपछि उसलाई ठिकै लाग्छ। अब आखिरी देवकीले मार्ने होइन, देवकीको बच्चाले मार्ने हो, यसले बच्चा त ल्याइहाल्छ, किनभने वासुदेव वचनको पक्का छ भनेपछि ल त्यसो भए हुन्छ भन्छन् र उनले चाहिँ तपाईँको घरमा पुर्याएर छोडिदिन्छन्। अनि पहिलो बच्चा चाहिँ जन्मिन्छ। हेर्नुहोस् है, पहिलो बच्चा जन्मिन्छ, जन्मेपछि तपाईँको वचनअनुसार वासुदेवले लिएर आउँछन्, उसलाई बुझाउँछन् तपाईँको चाहिँ कंसलाई। कंस बडा खुसी हुन्छ, वासुदेव एकदम वचनको पक्का रहेछ, ठिक छ वासुदेव। अनि यसो विचार गर्छ यो के मारिराख्नु, हेर्दाखेरि बच्चा उसै राम्रो हुन्छ, तर उनलाई उनमा दया करुणा पलाउँछ, एकदम कलकलाउँ बच्चा, सानो बच्चा छ, भर्खर जन्मेको नवजात शिशु, म त राजा हुने मान्छे होइन, राजकुमार हो, के मार्नु यो बेकारमा, ए नमारौँ, यो लिएर जाऊ, मलाई त आठौँ गर्भबाट चाहिँ त्यो खतरा हो नि, यो पहिलो गर्भसँग के साइनु, ल लिएर जाऊ वासुदेव भन्छन्। वासुदेवले फिर्ता लिएर जान्छन्। यता चाहिँ तपाईँको देवकीलाई लगेर बच्चा दिन्छन्। अनि केही भएन बध भन्दा भएन भनेपछि ओ मेरो दाइ त दयालु रहेछ, दाइ बिग्रेको थियो, फेरि शुद्धि बुद्धि फर्क्यो भनेर देवकी पनि खुसी हुन्छन्। त्यही बेला नारायणलाई औडा हुन्छ, नारदलाई के गरेको यो भगवान्ले पनि।
अब कंसले यसरी नै दयावान भयो, फटाइ गर्न छोडो, अपराध गर्न छोडो भने त तपाईँको यो उसको वधै हुँदैन। त्यस कारणले संसारमा यो प्राणीहरूले त दुःख पाइराख्ने भए भन्ने उसलाई नारदलाई पर्छ क्या। त्यस कारणले उनले नारायणलाई भन्छन्, भगवान्लाई, विष्णुलाई, भगवान् के गरेको यो त तपाईँले किन यो करुणा भरिदिनु भएको, किन फिर्ता गर्न लगाउनु भएको? उसलाई त प्रतिशोध भरिदिनु पर्थ्यो कि त्यहाँ बच्चा मारोस्, अब यहाँ त यहाँ वधै नहुने भयो, यो प्रभुको लीला ठिक छैन, ए पार नपाइसक्नु, यो भएन प्रभु भन्छ। नारायण चाहिँ मुसुक हाँस्नुहुन्छ। अब हो भनेर नारदको कुरा मान्ने कुरा पनि भएन भगवान्ले। त्यस पछाडि नारदलाई औडा हुन्छ, उसो कंसलाई भेट्न आउँछ। ऊ त जहाँ छ नि त्यहीँ प्रकट हुने हो नारद ऋषि त। उनले चाहेको ठाउँमा चाहेको क्षणमा सर आउँछ। आएपछि कंसले चाहिँ प्रणाम गर्छ, किन भन्दा कोही राक्षसहरूले दानवहरूले चाहिँ अब त नारदलाई त अनारद गर्ने कुरा छैन, किन समात्न सकिँदैन केही होइन, ऊ त सूचना तिनै लोकको सूचना यताउता गर्ने मान्छे हो होइन, ऋषि हो भने उनलाई अनादर गरेर पनि हुने कुरा छैन। त्यस कारणले उनलाई भव्य स्वागत गर्नुको विकल्प पनि कसैसँग हुँदैन, कंसको पनि थिएन। अनि स्वागत गरेपछि अनि किन के पाउ कष्ट गर्नुभयो, किन यहाँ पदार्पण गर्नुभयो नारद ऋषि, के हो भनेपछि ए कंस तिमी मूर्ख रहेछौ, किन तिमी के तालको मान्छे हो, त्यो तिमीले त बच्चा त अनि फिर्ता दियौ त, अनि त्यहाँबाट तिम्रो काललाई फिर्ता दिने तिम्रो बुद्धि भएको हो, मैले त तिमीलाई बुद्धिमान ठान्थेँ, तिम्रो बुद्धि नै रहन्छ। हे नारद के कुरा गर्छौ यार, यो त तपाईँको चाहिँ यो आठौँ बच्चाबाट हो देवकीको मलाई खतरा, यो पहिलो बच्चा हो त, अनि म किन मार्नु अनावश्यक, म हत्यारा हुँ र जहाँ पनि जे भेट्यो त्यही मार्दै हिँड्ने भनेर कंसले भनेपछि तिमीलाई विष्णु भन्ने थाहै छैन, विष्णु यस्तो छलिया हुन्छ, यो आठौँ यही पो आठौँ हो कि कताबाट नम्बर सुरु भएको छ, आठबाट पो भएको छ कि के ठेगान हुन्छ? उनले धर्मको रक्षाको लागि तिम्रो वधको लागि जे पनि गर्छन्, तिम्रो वध धर्मको रक्षा भन्ने छ विष्णुलाई, त्यस कारणले तिमीलाई मार्नलाई के टाइम कुरिरहेको छन्, यही हुनसक्छ तिम्रो काल गयो तिमी, अब तिम्रो बुद्धि रहन्छ, मैले तिमी मेरो त बुद्धि दिने काम हो, अब त्यो गएर मार्यौ तिमी बच्यौ, मारेनौ तिमी चाहिँ सिद्ध्यौ भनेर कंसले के अरे नारदले कंसलाई भनेपछि कंसको फेरि अर्को बुद्धि लाग्छ, उल्टो बुद्धि लाग्छ र हो क्या अरे यही हुनसक्छ, कंस छलिया छ विष्णु, विष्णुको पनि विश्वास गर्ने हो, हत्तेरिका म त झनै फसेको रहेछु भनेर कुदेर गएर त्यो आफै बच्चा तानेर देवकीले रुँदै गर्दा चिच्याउँदै गर्दा त्यो रोदन त्यो चिच्यावट त्यो बिन्ती केही काम लाग्दैन, उसले चाहिँ ढुङ्गामा झारेर पहिलो बच्चाको हत्या गर्छ। एवं रीतले छैटौँसम्म हत्या हुन्छ, सातौँ चाहिँ तपाईँको सङ्घर्ष गरेर तपाईँको अर्को गर्भमा सारिएको हुन्छ, अनि आठौँ बच्चा चाहिँ तपाईँको निस्किन्छ र आठौँ बच्चालाई पनि उनीहरूले चाहिँ अब कंसले मार्ने नै भयो, त छटपटी भएको हुन्छ, सबै हुन्छ। यसलाई चाहिँ तपाईँको यमुना वरी ल्याएर अन्त राखेर अनि त्यो अर्को देवीलाई ल्याएर त्यहाँ चाहिँ उसले अनि जब मार्ने भन्छ त्यो बच्चा त उडेर आकाशमा जान्छ र फेरि भन्छ मूर्ख कंस तेरो वध गर्ने आठौँ बच्चाको त जन्म भइसक्यो भनेपछि कंस त झल्यास्स हुन्छ। अनि यत्रो यो चाहिँ जेलभित्र सबैभित्र के थियो यो त सब यहाँ चाहिँ तपाईँको कसरी जन्म्यो त, अनि यहाँ त फेरि आठौँ त केटा हुनुपर्ने केटी भयो, यहाँ चाहिँ केटी पनि उडेर गयो, यो चाहिँ सब यहाँ के साजिस भयो भनेर उसले त्यहाँका सैनिक बर्खास्त गर्ने, सजाय दिने, अझ यिनीहरूलाई जेलमा अरू कठोर यातना दिने, यो सबै हुन्छ। मैले भन्नुको मतलब यो चाहिँ तपाईँको यो संसदीय व्यवस्थाको विनाश गराउनको लागि, यसलाई सिद्ध्याउनको लागि यसको अपराध बढी भयो क्या, सहिसक्नु छैन, सुनिसक्नु छैन, भोगिसक्नु छैन, देखिसक्नु छैन। हिजो हामीले त्यतिखेर पृथ्वीनारायण शाहको नेतृत्वमा बेलायतसँग प्रतिस्पर्धा गरेको झराको सिन्धुलीमा त्यस्ता वीर गोर्खाली आज चाटुकार भइसके, हे हालत छ होइन, आफ्नै सिंहदरबार जलाउने तहमा पुगिसके नेपाली। अनि त्यो त्यतिखेरको बेलायत भनेको आजको अमेरिका हो, अनि अमेरिकासँग प्रतिस्पर्धाको कुरा छोडिदिनुहोस् तपाईँ, नेपाली कहाँ पुगिसके भन्दाखेरि तपाईँको युथ काउन्सिलमा कति भर्ना भयो भन्नु त, अनि चाइनिजले खोलेकोमा कति भयो? विदेशी हुन लालायत, आफ्नै देश जलाउने, हिजो आफ्नो माटोको रक्षाको लागि 80 वर्षका 70 वर्षका चाहिँ होइन बलभद्र थापाहरू लडे, भक्ति थापाहरू लडेका, बलभद्र कुमारहरू पानी खाएर नलडेका लडेका, सुत्केरी आमाहरू लडेका, यस्ता नेपाली यस्ता भइसके भनेपछि यो अपराध चाहिँ यो तपाईँको चाहिँ विध्वंस चाहिँ अब यो अशिक्षा चाहिँ फेरि हामी तपाईँको हिराको दरबारमा बसेर सुनको थालमा जाँड मागेर खाइरहेछ नेपालीहरू। यस्तो छ नेपाल तपाईँको चाहिँ संसारले चाहिँ 400 वर्षमा युरोपले नगरेको विकास यहाँ 4 वर्षमा गर्न सकिन्छ, संसारभरिलाई रोजगारी दिन सकिन्छ, संसारलाई शिक्षा दिन सकिन्छ, संसारलाई चाहिँ तपाईँको धेरै कुरा दिन सकिन्छ, तर हामी मागिरहेका छौँ। ताल हेर्नुहोस्, भने यो सम्पूर्ण कारण संसदीय व्यवस्थाको हो, त्यसको अन्तिम विनाश जरुरी छ। त्यस कारणले त्यहाँ कंसको उल्टो बुद्धि भगवान नारायणले लगाए जस्तै यहाँ चाहिँ बालेनको दिमागमा उल्टो बुद्धि लगाइएको छ।
तर तपाईँले यसो भन्नुहुन्छ
र यो गरेर यो यति नभइकन तपाईँको संसदीय व्यवस्थाको चाहिँ विनाश हुनेवाला छैन
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
र गुनासो पनि रहनेवाला छैन, किनभने त्यहाँ कसैको गुनासो रहेन नि कंसको विनाशमा।
हो, त्यही बालेन मार्फत नै संसदीय व्यवस्थामाथि चाहिँ प्रहार हुँदैछ र यो अन्तिम बालेन चाहिँ गणतन्त्रका अन्तिम प्रधानमन्त्री हुन् भनेर व्याख्या गरिएको छ। र कामको हिसाबले कुरा गर्नुहुन्छ भने सुकुम्बासी बस्तीमा डोजर चलाएर कसैले गर्न नसकेका काम बालेनले गरे। अब संसदीय व्यवस्थामा संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गर्ने वरीयता र रोल क्रमको आधारमा गर्दै आएको। वरीयता र रोल क्रममा चाहिँ एक नम्बरमा जो सपना प्रधान मल्ल हुनुहुन्थ्यो, सबैले उहाँ हुनुहुन्छ भन्ने सोचेका थिए, उहाँलाई एमालेको कोटाबाट बनाइएको। अर्का दुई नम्बरमा भएका कुमार रेग्मी काङ्ग्रेस कोटाबाट बनेका, अर्का हरि फुयाल एमाले कोटाबाट बनेका। दलीय सिन्डिकेटले अदालत बर्बाद भएको अवस्थामा चौथो नम्बरका मनोज शर्मालाई प्रधान न्यायाधीश बनाएर यति बेला संसदीय सुनवाई भइरहेछ। बालेन शाहले त्यहाँको एउटा चकमा खुवाउँदैछन् सबैलाई। भनेपछि त यो संसदीय व्यवस्था, यो दलीय व्यवस्था, यो प्रणाली, यो संविधानभित्र भएका विकृतिहरूमा बिस्तारै प्रहार गरेर सबै सफा गरेर उनी चाहिँ एउटा लयमा जाँदैछन्। तपाईँले शङ्का उपशङ्का गर्दै हुनुहुन्छ,
नै लयमा जस्तो उहाँले लय
उहाँले गरेको काम तपाईँलाई ठिक लागेन?
होइन
हेर्नु त, उहाँ चिज खान बस्नुहुन्छ एउटा टेबलमा, फोटो हाल्नुहुन्छ, बजारभरि चिजको अभाव हुन्छ। उहाँ एउटा पोसाक लाउनुहुन्छ, बजारभरि त्यो पोसाकको अभाव हुन्छ। कति विश्वास गरेको छ, 50 लाख हाराहारी त रासोपाले मत पाएको थियो, त्यो बालेनकै नाममा पाएको थियो। यसो गरिरहनु भएको छ, जनताले विश्वास गरिरहेछ। जहाँ फोहोर थियो, जहाँ विकृति थियो, जहाँ विसङ्गति थियो, त्यहाँ प्रहार गरिरहनु भएको छ। भानु आचार्य त्यो देख्नुहुन्न।
ल भन्नु न के के राम्रो काम के के, म त्यो भनिदिन्छु नि त, राम्रो नराम्रो म भनिदिन्छु।
भन्नुहोस्।
उहाँले गरेको राम्रो के भन्नु त?
राम्रो जस्तो उहाँले 100 दिनको सुशासनको कार्यक्रम ल्याउनु भयो, कसैले ल्याउन सकेका थिएन भन्ने अहिले जनमानसमा छ। एक अर्को बिचौलिया, गुन्डा, जेन्जीका हत्याको आरोप लागेका, बलको प्रयोग गरेका, शक्तिको दुरुपयोग गरेका ओली र लेखकले समात्नुभयो। यद्यपि अदालत कानुनले त्यो त उहाँको दोष होइन, उहाँले समात्नुभयो। त्यसपछि सुकुम्बासीका नाममा हुकुमबासी भएर सार्वजनिक जग्गा हडपेकाहरूलाई हुकुमबासीहरूलाई उठीबास लाउनुभयो। सुकुम्बासीलाई टहरामा होइन, अहिले त होल्डिङ सेन्टर बनाएर राख्नु भएको छ, महिनाको 15,000 दिने घोषणा गर्नुभएको छ। यत्रो सहकारी पीडित थिए, साना सहकारी पीडितबाट उहाँले रकम बाँड्न सुरु गर्नुभयो। हिजो मात्रै 378जना सहकारी पीडितलाई पैसा फिर्ता गरिदिनु भयो, यो पनि राम्रै कुरा हो। शिक्षामा गर्नुभएको छ, शिक्षामा एकपटक भर्ना भएपछि भर्ना शुल्क नलाग्ने, यी 14वटा शीर्षकमा फी उठाउन नपाइने, त्यो गराउनु भयो होइन, गराउनु भयो नि, सुन्नु भएको छ नि त्यो त।
के गर्नुभयो?
अनि कर्मचारी तन्त्र हेर्नुहोस्, अहिले डरले थुरथुर छन् उनीहरू, समयमा काम गर्छन्, समयमा खाजा खान्छन्, समयमा आउँछन्। सिंहदरबारभित्रै छिर्नुभयो भने पनि 5:20 नजाँदासम्म कर्मचारी बाहिर निस्किन्न, 9 बजे कर्मचारी अफिस आइपुगेका हुन्छ। तिनीहरूको सुशासनको अभ्यास त्यहाँबाट सुरु गर्नुभएको छ। दलीय ट्रेड युनियन खारेज गरिदिनु भयो, यद्यपि अदालतले बिउजाइदियो। विद्यार्थी सङ्गठन खारेज गरिदिनु भयो, यद्यपि अदालतले बिउजाइदियो। अनि अदालतको सिन्डिकेट तोड्नलाई चौथो नम्बरको मान्छे मैले भनिसकेँ, यो राम्रो काम होइन। जनता खुसी छ त, वाह वाह गरिरहेछ त। यति खुसी त मैले नेपाली जनतालाई आजसम्म देखाएको थिएन।
नै यी सबै प्रश्नको जवाब त मैले कथा मार्फत दिएको छु, तर तपाईँले फेरि प्रश्न सोधेपछि म दिन्छु वस्तुगत।
होइन, राजनीतिक जवाब दिनुहोस् त यहाँ।
अब जहाँसम्म चिजको उहाँले विज्ञापन गर्नुभयो र सर्टेज भयो भन्ने छ, त्यो राम्रो कुरा हो। त्यसको लागि बालेन्द्र शाहलाई मेरो हृदयदेखि धन्यवाद, व्यङ्ग्यात्मक होइन, साँच्ची धन्यवाद। किन भन्दा नेपाली प्रोडक्टको प्रमोसन गर्नुभयो, त्यो पनि प्रधानमन्त्रीको तर्फबाट धेरै राम्रो कुरा। अब त्यो कपडाको चाहिँ प्रमोसन भयो गर्नुभयो या प्रमोसन भयो, त्यो अब कपडा कुन थियो त्यसको बारेमा म अहिले बोलिनँ। यदि नेपाली कपडाकै प्रमोसन भएको रहेछ भने त्यो राम्रो कुरा हो। उहाँले प्रमोसन पनि होइन, लागेको कुरालाई नकल गरे, त्यो ठिकै छ, त्यसमा धेरै प्रवेश नगरौँ। अब तपाईँको कर्मचारी थुरथुर छन्, टाइममा काम गरिरहेछन् भन्ने छ, त्यो बालेन्द्र शाहको नीति कार्यक्रमबाट अभिप्रेरित भएर त्यो गरिराखेका भन्नुपर्छ, किनभने उहाँ नै प्रधानमन्त्री हुन्छ, त्यो राम्रो कुरा हो। त्यसको लागि उहाँलाई हृदयदेखि धन्यवाद।
अब जहाँसम्म आउनुभयो सुकुम्बासी बस्तीबाट चाहिँ मा डोजर चलाउनु भयो, एकदमै खाली गरेका छन्, खुसी छन्, वाह वाह छ भन्ने कुरा छ। यो चाहिँ तपाईँको एउटा कुरा। अब यो चाहिँ सबैभन्दा उदेक लाग्दो र नेपाली जनताको चेतनाको स्तर देखेर मलाई दया लाग्छ र मतलब नेपालीहरूको चेतना स्तर कहाँ छ त्यो मलाई चाहिँ अचम्म लाग्छ। जस्तो यसको चाहिँ म अलिकति निर्मम र क्रिटिकल व्याख्या मतलब चाहिँ टिप्पणी गर्छु कि उहाँले कसरी खाली गर्नुभयो सुकुम्बासी बस्ती, कसरी खाली गर्नुभयो भने 3-4 दिनदेखि माइकिङ भयो, तिमीहरू यहाँ छोड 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 भनेर। त्यस पछाडि नगर प्रहरी परिचालन गर्नुभयो, त्यस पछाडि तपाईँको सशस्त्र परिचालन गर्नुभयो, नेपाल पुलिस परिचालन गर्नुभयो र तपाईँको सेना समेत परिचालन गर्नुभयो, ताकि विदेशीहरूलाई पनि यस्तो गरिँदैन। यी नेपाली नागरिक थिए कि थिएनन्? एक मेरो प्रश्न, यति धेरै आतङ्क सुरक्षा घेराभित्रबाट 15,000 पुलिस सेना समेत परिचालन गरेर बेदखल गर्नुपर्ने यी देशद्रोहीहरू थिए, विदेशी थिए। म पूर्वको मान्छे, मेरो स्थायी ठेगाना झापा हो, पाँचथरमा जन्मेको, र मैले 45 साल देखेको छु कि 45 सालमा भुटानले नेपालीहरू खेद्दै गर्दा मेचीको पुलमा ल्याएर फाल्यो। अनि ती नेपालीहरूलाई त्यो रिजाल भन्ने त्यो भुटानी शरणार्थीहरूको नेता टेकनाथलाई चाहिँ त्यही अनारमुनीबाट हाम्रो घरभन्दा अलिक परदेरबाट समातेको त्यो दृश्य देखेको बालक म, त्यतिखेर बालक, अहिले त म अलिक युवा छु।
टेकनाथ रिजाल,
र ती मान्छेलाई त्यतिखेरको तत्कालीन पञ्चायत पञ्चे मण्डले अपराधी भन्छन् मान्छेहरू, तर ती मण्डलेहरूले ती मान्छेलाई मेचीका पुलमा भएका मान्छेलाई माइखोलाको बगरमा ल्याएर व्यवस्थापन गर्यो। पछि कति त्यो बगरले मान्छे बगायो, बच्चा बगे होलान्, अरू बगे होलान्, धेरै माइखोला बाढी आउँछ तपाईँहरूलाई थाहा छ भने। र पछि सरकारले के गर्यो भन्दाखेरि तिनलाई चाहिँ यहाँ बगाउँदो रहेछ भनेर मानवताको दृष्टिकोणले तपाईँको बेलडाँगी शिविरमा लगो त्यहीँ दमक, अनि तपाईँको अर्को बेलडाँगी तपाईँको त्यो चाहिँ चारालीमा लगो, त्यहाँ पनि बेलडाँगी छ, अनि पथरीमा गरेर तीन ठाउँमा मान्छेहरूलाई राख्यो। अनि ती मान्छेहरूलाई चाहिँ नेपाल सरकारले नि तपाईँको चाहिँ खाद्यान्न दियो, वरिपरि तपाईँको चाहिँ बनीबुतो गरेर खाए। पछि अनि युएन आइपुगेर उसले प्रमाणीकरण गरेर 1,20,000 भुटानी शरणार्थी भनेर प्रमाणीकरण गर्यो र युएनले प्रवेश गरिसकेपछि त्यहाँ हामीले चाहिँ उनीहरूलाई पाल्नु परेन। हामीले पाल्नु परेन भने त्यो नेपालको दायित्वभित्र थियो। हामी यस्तो हौँ, यस्तो इतिहास। हामीले विदेशीहरू, ती भुटनिजहरू त नेपाली होइनन्, भलै नेपाली भाषी हुन् तर सिटिजनको हिसाब किताबले ती नेपाली होइनन्। तिनले आन्दोलन भुटानले गरेको थियो, भुटानले ल्याएर मेचीको पुलमा त्यहाँ चाहिँ फालिदियो, अनि त्यहाँबाट उता जान दिएन इन्डियाले। फेरि हेर्नुहोस्, अनि इन्डियाले फाल्न नदिएपछि मानवताको दृष्टिकोणले नेपालले के गर्यो भन्दा तिनलाई शरण दियो। हामी त विदेशीलाई शरण दिने मान्छे, अनि तपाईँ यी नागरिक थिए कि थिएन नेपालका? यी सुकुम्बासी बस्तीमा जहाँ बास बसेका थिए यी के यी आतङ्कवादी थिए, यी विदेशी थिए?
उनीहरूको लागि त
अनि रोहिङ्गा, म भन्न चाहन्छु तपाईँको यो सरकारलाई प्रश्न, रोहिङ्गाहरूलाई यहाँ बास दिएको छ, तिनको छानबिन हुन्छ कि हुँदैन? तिनलाई गर्छन् कि गरेन? त्यस कारणले यिनलाई विदेशीलाई पनि हामीले चाहिँ सहयोग गर्ने हाम्रो चाहिँ तपाईँको सद्भाव हो, हाम्रो कल्चर हो, हाम्रो नेचर हो। तर हामी यो सबै बिर्सेर तिनै तहका सुरक्षाकर्मी परिचालन गरेर बन्दुकको आतङ्कभित्रबाट तपाईँ यिनलाई बस्ती सार्यौँ। बस्ती सारेपछि मैले त्यहाँ खोला किनारामा बस्ने सबै मान्छे त तपाईँको सुकुम्बासी हुन् त्यस्तो पनि भनेको छुइनँ। र म त्यो खोला किनारलाई चाहिँ तपाईँको मान्छे बस्ने त्यहाँ जग्गा वितरण गर्नुपर्छ त्यस्तो कुरा पनि म राख्दिनँ। मेरो त स्पष्ट धारणा के छ भन्दाखेरि खोला किनारको मापदण्ड जो हो त्यसमा भएको सडक पनि भत्काउनुपर्छ, सडक अन्तै बनाउने, तर खोला मिचेर सुकुम्बासी राख्ने होइन, सडक बनाउन पनि पाइँदैन, स्कुल बनाउन पाइँदैन भन्ने मेरो धारणा भएको मान्छे, सुस्पष्ट विचार भएको मान्छे। तर मेरो कुरा के हो भन्दा वैकल्पिक व्यवस्था नगरिकन यी त तपाईँको चाहिँ अनि नागरिक जमिन तपाईँको हुने अनि नागरिक विदेशी हुने नि, विदेशीलाई त शरण दिएका छौँ हामीले भनेपछि यिनलाई के गर्नु पर्थ्यो भन्दा राज्यसँग त डाटा हुन्छ, राज्य भनेको त मेकानिजम हो, त्यसले चाहिँ तपाईँको वर्गीकरण गर्यो, को को सुकुम्बासी हुनु हुँदैन राज्यलाई त थाहा हुन्थ्यो। अनि चाहिँ सुकुम्बासी यति रहेछन् भन्ने थाहा पाइसकेपछि अनि तपाईँको सूचना दिने, एक हप्ताको दिने हो कि 7 दिनको दिने हो कि 10 दिनको दिने, र तपाईँहरू जो जो हुकुमवासी हुनुहुन्छ आफ्नो ठाउँमा जानुहोस्, नत्र भने राज्यले तपाईँहरूको घर टहरा भत्काउँछ भनेको भए न्यायोचित हुन्थ्यो, वैज्ञानिक हुन्थ्यो, त्यो नेपालीको परम्परा अन्तर्गत हुन्थ्यो। अनि तिनलाई चाहिँ हामी व्यवस्थापन गर्नु पर्थ्यो। तर त्यहाँ तपाईँले ल्याउनु भयो डोजर अनि भत्काउनु भयो घर, त्यो नाश कसको भयो? तपाईँको प्रोपर्टी नाश भयो नि। अनि त्यो पनि सेना परिचालन गरेर सिंहदरबार जल्दाखेरि सेना तपाईँ परिचालन गर्नुहुन्न, संवैधानिक परिषदको बैठक बसेन भन्छ हाम्रो सेना। अनि यो सुकुम्बासीमा जाँदा कसले परिचालन गरेको, कहाँ चाहिँ बस्यो चाहिँ संवैधानिक परिषदको बैठक? सेनालाई बदनाम गरेर, बेइज्जत गरेर अनि यसरी सुकुम्बासी बस्तीमा तपाईँ सेना उतार्नुभयो। र अनि त्यसलाई अहिले कहाँ छन् ती? होल्डिङ सेन्टरमा म पनि गएको छु। तिनले वर्तमान सरकारलाई यति सरापेका छन्, त्यो शब्द म यहाँ भन्न सक्दिनँ। मेरो देशको प्रधानमन्त्रीले त्यति धेरै तथानाम गाली खानु उपयुक्त होइन। बालेन्द्र शाह मलाई व्यक्तिगत रूपमा मन परोस् नपरोस्, प्रश्न व्यक्तिको होइन, मन नपर्ने कुरा पनि छैन। किन भन्दा के छ शत्रुता र के छ मित्रता र? ऊ देशको प्रधानमन्त्री हो नि बालेन्द्र शाह भनेको। भनेपछि मेरो देशको प्रधानमन्त्रीको त इज्जत हुनुपर्छ, प्रतिष्ठा हुनुपर्छ, नेतृत्व हुनुपर्छ, योजना हुनुपर्छ। तर न नेतृत्व छ न योजना छ, डोजर हानिदिएको छ र अनि होल्डिङ सेन्टरमा लिएर गएको छ। होल्डिङ सेन्टरमा तपाईँको चाहिँ अनि एउटा पालभित्र 3 पुस्ता त्यहीँ छ, अनि त्यहाँ सुत्न मिल्ने हो कि होइन, यिनीहरू मिल्छन् बस्छन् कि बस्दैनन्, यो मिल्ने कुरा हो। अनि तपाईँको अर्को कुरा के छ भने तपाईँ एउटा सामान्य चाहिँ तपाईँको डेरा सार्न 35 दिनको सूचना दिनुहुन्छ, अनि यहाँ सूचना कति दियो? अनि तपाईँको बालेन्द्र शाहको घर चाहिँ भत्काउनु पर्यो राज्यले भने 12 घन्टाको सूचना दिएर चाहिँ डोजर लाउन मिल्छ कि मिल्दैन? उहाँ सक्नुहुन्छ? यो मन्त्री परिषदले सक्छ, यसका सुरक्षा निकायहरूले सक्छन्। पर्याप्त समय पनि दिएको छैन, राज्यले चाहिँ अध्ययन पनि गर्दैन, बिना चाहिँ तपाईँको टाइममा आएर चाहिँ तपाईँको डोजर लाउँछ। त्यो पनि कस्तो नाटकीय छ भन्दाखेरि त्यहाँ मैले त एकदम रोचक ढङ्गले हेरेँ कि सुरुमा के भनियो भन्दाखेरि तपाईँको चाहिँ ल शनिबार र आइतबार डोजर लाग्दैछ भनेर बाहिर आयो। अनि त्यो कुरालाई चाहिँ तपाईँको रासपाका नेताहरूलाई सोधे, मनिष झा होला सायद उहाँले चाहिँ तपाईँको पार्टीमा छलफल भएको छैन भन्नुभयो। रवि त टाउको के अरे छाती थोप्न आउने कुरा नि थियो पहिला भोटभन्दा अगाडि। अनि रविजी कहिले आउनुहुन्छ भनेर फेसबुक मार्फत विभिन्न मिडियाले सोधे, उहाँ गायब हुनुभयो। अनि सरकारको प्रवक्तालाई होला सोद्धाखेरि सरकारले चाहिँ क्याबिनेटमा निर्णय गरेको छैन भन्नुभयो, प्रधानमन्त्री फेरि मिटिङ गरिराख्नु भएको छ। भनेपछि तपाईँको चाहिँ 2 दिन अगाडि राति नै तपाईँको चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ तपाईँको माइकिङ भयो, अनि केही अभियन्ताहरू त्यहाँ पुगे, म त हेरिरहेको छु नि। अनि भोलिपल्ट शनिबारबाट यहाँ चाहिँ तपाईँको शुक्रबार पनि भयो, शनिबारबाट डोजर लाग्यो। अनि मन्त्री परिषदको निर्णय पनि छैन भनेको पनि फिक्का भयो, अनि यहाँ चाहिँ पार्टीमा छलफल भएन भनेको पनि फिक्का भयो। अनि सबैभन्दा अत्यास लाग्दो कुरा मैले कहाँ देखेँ भन्दा त्यहाँ चाहिँ तपाईँको त्यो कारणले गर्दा 3 जना मान्छे आत्महत्या गरे। अब त्यो आत्महत्या दूरदर्शनको मुद्दा लाग्छ कि लाग्दैन वर्तमान सरकार मन्त्री परिषदलाई? हो, मैले सचेत गराउन चाहन्छु, भोलि विदेशीले यही मुद्दा लाउनेछन्, फेरि फेरि मानवाधिकारको नाममा दूरदर्शन मुद्दा लाएर बालेनलाई जेल हाल्नेछन्। यति निकृष्ट हुन्छ आतङ्कवाद, आफ्नो तपाईँको साम्राज्यवाद आफ्नो लक्ष्य पुरा भएपछि म भन्दैछु। अनि त्यति मात्रै होइन, एकदम मान्छेहरूले चर्चा नगरेको मैले देखेको, उनीहरूका पनि आँखा थिए होलान्, देखे होलान्, देवालयमाथि चाहिँ डोजर लाग्यो, शिव मन्दिरमाथि। किन भन्दा सार्वजनिक जग्गामा थियो भनेर। अनि देवालयहरू सार्वजनिक जग्गामै बनाइन्छ नि त, देवालय निजी जग्गामा त बनाइँदैन, बनाइन्छ भने त्यो निजी हुन्छ, त्यहाँ कोही सार्वजनिक मान्छे जाँदैन। अब पशुपतिमा डोजर लाउने हो त?
एउटाले त सार्नुपर्छ भन्दै थियो अस्ति राप्रपाको,
म एकदम सुस्पष्ट ढङ्गले भन्नु, बल्खुमा को शिवालयमाथि डोजर लाउनु र पशुपतिमा लाउनु उस्तै कुरा हो। भगवान सानो र ठुलो हुँदैन। तपाईँले यहाँ पत्थर रहेनछ म देखाइदिन्थेँ, एउटा पत्थरलाई ल्याएर यहाँ राख्नुभयो र देउता मान्नुभयो, देउता हो। हाम्रो सनातन विश्वास त्यो हो, त्यहाँ शक्ति हुन्छ नै, सत्यमा शक्ति हुन्छ। कति हुन्छ म प्र्याक्टिकल देखाइदिन्थेँ, यहाँ सोमा मिलेन भने त्यो पशुपतिमा डोजर लाए जस्तै हो। फेरि एउटा पागलले सार्नुपर्छ भनिरहेको थियो, त्यसलाई लाज शरम छैन। पागल किन भनेको भन्दा पशुपति सार्ने कल्पना गर्ने, अनि त्यो फेरि नदी किनारमै छ त्यसो भए। अनि बल्खुको शिवालय डोजर लाउनु उपयुक्त हुन्छ भन्नेहरूले त्यो चाहिँ पशुपतिको डोजर लाउन हुन्छ भनेको अर्थ लाग्छ। त्यस कारणले यो चाहिँ यो मन्दिरमाथि डोजर, अनि विद्यालयमाथि डोजर, अनि विद्यालय चाहिँ सार्वजनिक जग्गामै बन्छ नि श्रीमान, निजी जग्गामा बन्दैन, बोर्डिङहरू मात्रै हुन्छ। त्यस कारणले तपाईँले सार्वजनिक संस्थानको संरक्षण गर्दै हुनुहुन्छ कि विनाश गर्दै हुनुहुन्छ? अनि यसलाई तपाईँ वाह वाह गरिराख्नु भएको छ।
जनताले खुसी मानिरहेछ।
नै जनताको स्तर के हो मैले सोधेको। त्यस कारणले यो खुसी हुने कुरा हो। तपाईँ कसैको घर जल्दा, उठीबास हुँदा, सुत्केरी आमाहरूको बिचल्ली हुँदा,
हजुर, हिजो काले बर्बाद पारेका थिए, ब्रह्मलुट गरेका थिए, सिन्डिकेट कायम गरेका थिए, बालेन शाहले त क्रमभङ्ग गरे भन्ने कुरा आयो क्या।
नै क्रम भङ्गको कुरा छोडिदिनुहोस्,
सबै भत्काउने, उहाँ संसदमा नबोल्ने पनि क्रमभङ्ग हो, उपस्थित नहुने पनि क्रमभङ्ग हो, अदालतमा
शिवालयमा डोजर लाउने पनि क्रम भङ्ग। शिवालयमा म त्यहाँ आउँछु, शिवालयमा डोजर। त्यस कारणले यो मानवता विरुद्धको अपराध हो, यो एकदमै नृशंस घटना हो। यस्तो घटना कम्तीमा रोक्नुपर्छ। अब मान्छेहरू भन्छन् म त त्यहाँसम्म जान्न, यतातिरबाट डोजर लाउने उतातिर द्वाली थाप्ने र अनि त्यहाँबाट मिलिसिया बनाउने तयारी छ विदेशीको भन्छन्। म त्यो विश्वास गर्दिनँ, नेपालीहरूलाई कम आँट्दिनँ, तर एउटा भयङ्कर ठुलो द्वन्द्वमा लगिँदैछ। मैले के भनेको छु भने यो चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाउने भनेको नदुखेको डोरी टाउको बाँधेर दुखाउने परिघटना हो। यो जरुरी थिएन, यसलाई व्यवस्थापन गर्नु पर्थ्यो सुकुम्बासीहरूलाई। म तपाईँको सो मार्फत भनिदिउँ, एक टुक्रा जमिन सुकुम्बासीले पाउँदै छैन। किन? म संवैधानिक कुरा गरिदिन्छु, कानुनी कुरा गरिदिन्छु कि तपाईँको यता तपाईँले डोजर हानेर उठाउनु भयो, उठाउने प्रक्रियामा हुनुहुन्छ, अहिले त अदालतले रोकेको छ, फेरि अब त्यो रोकेपछि पनि चलिराखेको छ।
रोकेपछि पनि चलिरहेछ।
अब अदालतले के भन्छ भने तपाईँको चाहिँ ओलीको 74को सरकारले होला, जतिखेर ओली दुई तिहाईमा हुन्थ्यो त्यो भूमि सम्बन्धी ऐन ल्याउनु भयो। संविधान बनेपछि संविधान बन्यो, ऐनहरू जारी गर्न बाँकी थियो। त्यो ऐन जारी गर्दा उहाँले के गर्नुभयो भन्दाखेरि तपाईँको 21को भूमि ऐनलाई चाहिँ त्यहाँ केही संशोधन गर्न विधेयकहरू बने। त्यतिखेर त्यो विधेयक बन्दा हामीले भयङ्कर ठुलो आपत्ति जनायौँ, तपाईँको कर्मचारी लेभलमा भेटेर यो हुँदैन नगर भन्ने भयो, तर उहाँहरूले सुन्नु भएन, त्यो ड्राफ्ट गर्नुभयो। सदनमा गएपछि बिना प्रश्न त्यो ऐन पास भयो। त्यहाँ कसैले राष्ट्रिय सभामा राधेश्याम अधिकारी बाहेक त्यो भूमि ऐनको बर्खिलाफमा कोही बोलेन, प्रश्न उठाएन, जस्ताको तस्तै त्यो पास भयो र त्यो चाहिँ तपाईँको 21को भूमि ऐनलाई एक ढङ्गले अपव्याख्या गर्ने गरिकन त्यो काम भयो। र त्यसमा चाहिँ के आइपुग्यो 21को भूमि ऐनलाई गरेर भन्दा त्यो चाहिँ सट्टा भर्ना दिएर जग्गा साट्ने, कम्पनी चाहिँ सङ्कटमा पर्दाखेरि कम्पनीको दायित्व फरफार गर्नको लागि अन्त सट्टा भर्ना दिने र जग्गा चाहिँ लिने भन्ने कुरो त्यो बुढाबारीको केस चर्चित छ। त्यसमा बुढाबारी मात्र होइन, त्यस्ता 600वटा केसहरू छन् नेपालभरि। हरिसिद्धिको केस त्योभन्दा अलिक पृथक हो र त्योभन्दा एकदम लुटपाटको केस हो। अब सँगै त्यहाँ तपाईँको अर्को के गर्नु भने 50को 52 कमा चाहिँ के गर्नुभयो भन्दाखेरि अर्को संशोधन गर्नुभयो र तपाईँको अव्यवस्थित वन जङ्गल खोला किनारमा जो अव्यवस्थित मान्छेहरू बसेको छ तिनलाई राजस्वको मालपोत कार्यालयले तोकेको 10% राजस्व जम्मा गरेर तिनका नाममा पूर्जा दिने भनेर कानुन बन्यो सरकारले। अनि त्यो कानुन बन्यो, त्यो कतिले पूर्जा पाए कतिले पाएको थिएनन्, त्यस कारणले ओलीले पूर्जा दिन्छु भनिराखेको त्यो कानुनी दृष्टिकोणले भनेको कुरा हो। अनि बालेनले पनि म पूर्जा दिन्छु भनेर चाहिँ तपाईँको भन्नुभएको भन्ने यत्रतत्र सर्वत्र भिडियो आएको छ। त्यति मात्रै होइन, जहाँ विस्थापित भएका सुकुम्बासीलाई मैले गएर भेटेको छु। मलाई त अनि यहाँ के आनन्द छ भन्दाखेरि कुटाउलाजी गर्नुभयो उहाँहरूले, अनि तपाईँ घन्टीको मान्छे हो कि त भनेर मुख छोड्नुभयो, म घन्टीको होइन, घन्टीमा त तपाईँहरूले भोट हालेको भनेपछि तपाईँको यसले त पूर्जा दिन्छु भनेको थियो नि, दलहरूले त जग्गा मात्रै दिए, हामीलाई बास मात्रै दिए, यिनले त पूर्जा दिन्छु भनेको थियो, त्यस कारणले दिए हामीले हालेको भनेर अरू शब्द नभन्नु, ती चाहिँ एकदमै आपत्तिजनक छन्। मेरो देशको प्रधानमन्त्रीलाई त्यो तहबाट सम्बोधन गरेको मैले सुने, तर म भन्न सक्दिनँ। त्यति धेरै आक्रोश चाहिँ उनीहरूमा त्यहाँ पैदा भयो। तर अब यहाँ चाहिँ 10% तपाईँको राजस्वको जम्मा गरेर चाहिँ तपाईँको जग्गा दिने भन्ने चाहिँ तपाईँको कानुन पास गरेको थियो। तर म सबै सुकुम्बासी सबै जनतालाई, बालेन्द्र शाहलाई पनि थाहा हुन्छ, अब थाहा होला, म के जानकारी गराउँ भन्दा गत यो वैशाखको अन्तिम बुधबार संवैधानिक इजलासमा यो चाहिँ कारण देखाउ आदेश जारी भयो। यो पहिल्यै तपाईँको रिट पऱ्यो सर्वोच्चमा, रिट परेपछि यो तपाईँको कामो प्रधान न्यायाधीश मल्लको इजलासले के भन्यो भन्दा त्यो चाहिँ कारण देखाउ आदेश जारी गर्यो सरकारको नाममा। कारण देखाउ आदेश जारी गरेको भनेको सरकारले जे काम गरेको छ त्यसमा कारण देखाउ भन्नु भनेको तिम्रो काम मिलेन भन्ने हो। र अब सरकार अदालतले के भनिसक्यो भन्दा तिमीले 10% राजस्व जम्मा गर्न लगाएर सुकुम्बासीलाई जग्गा दिने भनेको कुरा अब मिल्दैन भन्यो अदालतले। अब यसको सरकारले जवाब पठाउँछ के? कानुनमा टेकेर पठाउनु पर्छ। अब यो सरकार त यसै पनि सुकुम्बासीलाई उठीबास लगाइरहेछ भने अघिल्लो सरकारले गरेको यो काम मिल्दैन, यो जग्गा दिन मिल्दैन, वन अतिक्रमण गरेको खोला किनार काहीँ पनि सुकुम्बासीलाई जग्गा दिन मिल्दैन, त्यस कारणले त्यो हाम्रो निर्णय होइन भनेर पठाउला, जे पठाउला त्यो बालेन्द्र शाहले पठाउने कुरा हो, म अहिले गर्दिनँ। तर त्यो कानुन सम्मत संविधान सम्मत उहाँले पठाउनु पर्छ भने त्यहाँबाट चाहिँ परमादेश के हुने स्थिति छ भन्दाखेरि तपाईँको वन जङ्गलमा एक टुक्रा पनि जग्गा नदिने स्थिति बन्न सक्छ संविधानलाई संशोधन नगरिकन। किन भन्दा अघिल्लो पटकको भूमि ऐन ओलीले जसरी ल्याउनु भयो एकदम चाहिँ तपाईँको केटाकेटी पाराले ल्याउनु भयो। त्यहाँ ल्याउनु पर्थ्यो कसरी भन्दाखेरि जो टाइमिङ तोकेर यो बनेदेखि खनी खोस्री आएका छन्, ल 20 वर्षको टाइम राख्ने कि 30 वर्षदेखि, र उनको नेपाल सरहदमा अन्त काहीँ पनि जग्गा जमिन छैन भने तिनलाई कति हो, पहाडमा कति दिने, तराईमा कति दिने, उपत्यकामा कति दिने, निरन्तर मान्यो 20 वर्षदेखि उसले त्यहाँ खनी खोस्री गरेर आएको छ। उसको अन्त सरहद नेपाल सरहदभित्र जग्गा जमिन छैन भने तोकेर दिने। 21 को भूमि ऐनले जसरी तोको त्यो चाहिँ क्रान्तिकारी भूमि सुधार सुकुम्बासीलाई जग्गा दिने कुरा हुन्थ्यो। तर ओलीको अब कसले बनाउँछ कानुनमा थाहा छैन, कसले ड्राफ्ट गर्छ कर्मचारीले, एकदमै दुराशयुक्त ढङ्गले उहाँहरूले गर्नुभयो।
तर हेर्नु त
त्यसलाई चाहिँ तपाईँ सर्वोच्चमा च्यालेन्ज भयो, सर्वोच्चले कारण देखाउँदा आदेश गर्यो। त्यस कारणले विद्यमान व्यवस्थाभित्र सुकुम्बासीलाई तपाईँ यताबाट लखेट्नुहुन्छ डोजर हानेर, अनि उता तपाईँ कानुनी अडचन अदालतले अब जग्गा नदेऊ भन्छ, अनि यिनी जान्छन् कहाँ? या त जान्छन् विदेश या अर्को विद्रोहको तयारीमा भर्ना हुन्छन्। त्यो त राम्रो कुरा होइन। त्यस कारणले यो सुकुम्बासी बस्तीमाथि डोजर हान्ने कुरा तपाईँ त वावा गरिराख्नु भएको छ। दीर्घकालमा नेपाललाई विध्वंसमा लाने, अर्को द्वन्द्वमा लाने खतरनाक डिजाइन अन्तर्गत काम भइरहेको मेरो आँखाले देख्छ, मेरो सत्यले देख्छ। तपाईँ अनि मानवता हरायो नि यसपालि, 3 जना मान्छे मर्नुपर्ने हो त यी सुकुम्बासी। अनि तपाईँलाई मैले सोधेँ कि सिंहदरबारको किन सुरक्षा गरेन, मेरो राष्ट्र सम्पत्तिको, राष्ट्रपति निवासको किन सुरक्षा गरेनौ, भट्टराई आश्रमको किन सुरक्षा गरेनौ, सपिङ कम्प्लेक्सको किन सुरक्षा गरेनौ भन्दा मेरो गौरवशाली सेनाले भन्यो कि यहाँ अभियन्ताहरूले भने, पत्रकारहरूले मलाई भने कि सिंहदरबारमा गोली चलाउँदाखेरि ठुलो मान्छे जनधनको क्षति हुने अवस्था थियो, नेपाल आर्मी हामी यो जनता मार्न चाहँदैनथ्यौँ भन्ने जवाफ आयो। अनि यी जनता थिए कि थिएन सुकुम्बासी बस्ती? यी मान्छे उनकी होइन, यिनको मूल्य छ कि छैन? सिंहदरबार जलाउन जाने अपराधीहरूको मूल्य हुने, जीवन हुने, अनि यी तपाईँको चाहिँ खोला किनारामा बसेका मान्छेहरूको चाहिँ मूल्य हुँदैन। ल ठिक छ, सार्वजनिक सम्पत्तिको सुरक्षा तपाईँको राज्यको दायित्व हुनुपर्छ, गर्ने म भन्छु नि त। सार्वजनिक जस्तो केपी खनाल लगायत चाहिँ तपाईँको 9 जना सांसदहरूको त सार्वजनिक जग्गामा रहेछ, अनि त्यो कहिले डोजर चल्छ श्रीमान बालेन्द्र शाहज्यू, प्रधानमन्त्रीज्यू, कहिले डोजर चल्छ त्यहाँ? तपाईँको डोजर कहिले जान्छ? त्यो देख्छ कि देख्दैन? अनि म तपाईँलाई भन्ने हुँ, प्रधानमन्त्री बालेन्द्र शाहज्यू, तपाईँले हिजो गिरिबन्धु टी स्टेटको पक्षमा चाहिँ पैरवी गर्नुभयो, त्यो सुरक्षा हुनुपर्छ जग्गा भनेर। तपाईँ र म सँगै थियौँ त्यो अभियानमा, तपाईँ मेयरको हैसियतमा हुनुहुन्थ्यो, म चाहिँ तपाईँको सामान्य नागरिकको हैसियतमा थिएँ, त्यहाँ हाम्रो कुरा मिल्छ। तपाईँ हिजो प्रश्न उठाउने ठाउँमा हुनुहुन्थ्यो, म पनि प्रश्न उठाउने ठाउँमा थिएँ। तपाईँ आज प्रश्न उठाउने ठाउँबाट कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ कि तपाईँको बुट्टाबारीको चाहिँ परमादेशबाट आदेश भएको छ, त्यो जो यताउति गर्न मिल्दैन, त्यो उत्प्रेरणाको। त्यसले के भनेको छ भने त्यो सट्टा भर्नाको कुरा रोक, अब सट्टा भर्ना दिने मिल्दैन, जहाँ हल्दीबारीमा दिने भनेको थियो 345 बिघा, त्यो कामै छैन, त्यो तिम्रो चाहिँ विद्यमान प्रबन्ध जेबाट गर्यो त्यो कानुनसम्म छैन, संविधानसम्म छैन, त्यस कारणले त्यो रोक। हाम्रो कुरा त त्यो ऐनै खारेज गर भन्ने थियो, ऐनमा प्रवेश गरेन हाम्रो माग बमोजिम अदालत। तर अदालतले के भन्यो भन्दा त्यो बुटाबारीलाई जो सट्टा भर्ना दिने प्रक्रिया छ त्यो रोक, त्यो प्रधानमन्त्रीको त्यो निर्णय चाहिँ मन्त्री परिषदले कानुन विपरीत छ, त्रुटिपूर्ण छ भनौँ भने अन्तिम व्याख्या त फेरि अदालत हो, त्यो संवैधानिक इजलासले त्यो भन्यो। अनि दोस्रो के भन्यो भन्दा जहाँ खाली त्यो जग्गा चाहिँ बुट्टाबारी जे हो त्यसको जग्गाको आयस्ता चाहिँ त्यो गिरिबन्धुले खान पाउँछन्, त्यो चिया बगानले, तर त्यो बुट्टा सिद्धिएको दिन त्यो सरकारको नाममा आउँछ, सरकारले ल्याउनुपर्छ, दायित्व हो भन्यो। एक दोस्रो त्यो लगायतका सबै देशैभरिलाई परमादेश गरेको है, मात्रै गिरिबन्धु होइन। र उनले के भन्यो भन्दाखेरि अर्को त्यो चाहिँ खाली जग्गा त्यस्तो छ भने त्यसलाई सरकारको नाममा देऊ भनेर चाहिँ ल्याऊ भनेर 80मा आदेश दियो। त्यस पछाडि दुईवटा सरकार गुज्रे, ओली र तपाईँको प्रचण्डको, उहाँहरूले त गर्नु भएन, वहीँ जोडिनु भएको थियो भन्ने छ ओली त होइन। तर तपाईँ त्यहाँ प्रश्न उठाइराख्नु भएको थियो, अब बिटाबरीको 50 बिघा जग्गा जो अहिले बसपार छ, हस्पिटल छन्, घर छन्, त्यसमा कहिले डोजर चल्छ श्रीमान प्रधानमन्त्रीज्यू? त्यो कहिले नेपाल सरकारको नाममा लालपुर्जा आउँछ? त्यो मेरो जग्गा।
ल अब यो
अनि अर्को जग्गा यो हरिसिद्धिको जग्गा 80मै आदेश भएको छ, त्यो 625 रोपनी जग्गा त्यो कहिले फिर्ता आउने? त्यहाँ त क्यान्सर अस्पताल बनेको छ, घर बनेको छ, प्लानिङ भइरहेछ लक्ष्मीबहादुरहरूले, त्यो मेरो नाममा आउँछ कि आउँदैन? अर्को जग्गा तपाईँ हायत होटलको कुरा, त्यो हायत होटलको निकै राम्रो र निर्मम मैले चाहिँ अध्ययन गरेको छु। त्यो जो 49% हाम्रो 40% सेयर थियो, त्यो अरुण सराफले त्यसलाई 9%मा झारेको छ, त्यो सबै कानुनी छ, त्यो 40% हाम्रो फर्किन्छ। एक दोस्रो त्यो 148 रोपनी जग्गा जो सेयरमा कन्भर्ट गरियो त्यो नै गलत हो कानुन त भन्ने मेरो कुरा होइन, त्यो चाहिँ तपाईँको अग्नि सापकोटाको आयोगले प्रमाणित गर्यो र त्यो प्रतिवेदन बुझाएको छ त्यो समितिले।
र त्यो 150 रोपनी जग्गा हाम्रो भइसकेपछि त्यो सेयर भएपछि 100% सेयर हाम्रो भयो त्यो। अनि तपाईँको यहाँ चाहिँ कृत्य गर्नुभएको छ, 100 तपाईँको 50 रोपनी जग्गा चाहिँ त्यहाँ लिजमा लिएको छ। त्यो लिज चाहिँ एकदमै गैर कानुनी मात्रै होइन कि तपाईँको एकदम न्यूनतम छ, त्यो लिज कहिले तोड्ने हो र त्यो हायत हाम्रो नाममा फर्किन्छ कि फर्किने। त्यति मात्रै होइन, 48 सालको क्याबिनेटले पूर्वका 7वटा चिया बगान, त्यो लामो समय त्यसमा म लडिराखेको छु। अब तल टिप्पणी गर्लान्, बालेनलाई मात्रै किन काम गराउँछस्, अघिल्ला सरकारलाई किन भनिनस्? मैले सबै सरकारलाई भनेको, निकै ठुलो तपाईँको चाहिँ त्यसमा सङ्घर्ष गरेको, म सफल नभएको। र त्यो चाहिँ 7वटा चिया बगान बर्ने टी स्टेट लगायत इलामको चिया बगान लगायत 7वटा चिया बगान चाहिँ सङ्घायिक रूपलाई दिएको छ, जो दिन मिल्दैन थियो, त्यो कानुनी रूपमा पनि मिल्दैन थियो। त्यो किन अनि अर्को के थियो भन्ने त्यहाँ चियाका बुट्टा छँदै थियो, हामीले त्यो चिया बुट्टाबाट चिया टिपेर त्यसलाई प्रशोधन गरेर चिया बेच्न सकिन्थ्यो, यो कुनै समस्याको कुरा थिएन। अनि त्यो चाहिँ तपाईँको त्यो दिएको छ, त्यो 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 कहिले क्याबिनेट निर्णय खारिज हुन्छ? फेरि त्यहाँ चाहिँ चियाभन्दा अरू लाउन नपाउने थियो। अहिले प्रधानमन्त्रीको टिम, प्रधानमन्त्री गएर हेरे हुन्छ, हाम्रो नेपालको सरहद हो, त्यहाँ म त गएर हेरेको छु, त्यहाँ चाहिँ चियाका बुट्टाहरू सबै मारेर रबर लगाइएको छ। जब सम्झौतामा रबर लाउने छैन, सम्झौतामा के छ भने तपाईँको यो चाहिँ चिया लगाउने छ, अरू लाउन नपाइने छ भनेपछि यो चाहिँ यो सम्झौताको बर्खिलापमा छ। मैले संयोगले के भन्दाखेरि अर्थ मन्त्रालयमा त्यहाँ चाहिँ सचिवसँग कुरा हुँदाखेरि 4 वर्ष अगाडि मैले डकुमेन्ट माग्दाखेरि उनले के भने खुसी भएर त्यतिखेर हामीले सम्झौता गऱ्यौँ, हामीलाई त्यो निर्देशन थियो, तर त्यो सम्झौता अहिले बुझ्दाखेरि एउटा गलत रहेछ, दोस्रो यो सम्झौताको पक्षमा सम्झौता पनि कार्यान्वयन भएको छैन, हामीले देखिरहेका छौँ। तपाईँ सङ्घर्ष गर्नुहोस्, त्यो एउटा प्रेसर खडा भएपछि हामी चाहिँ तपाईँको पछि यो सम्झौता रद्द गर्न हामीलाई सहयोग हुन्छ भन्ने सचिवको कुरा थियो, राम्रै कुरा भयो। तर पछि सङ्घर्ष त्यो तहमा उठेन, उठे पनि उहाँहरू तयार हुनु भएन, त्यो थाहा दिने छ, सरकार त्यसको लागि बाधक भयो। त्यस कारणले यो सम्झौता कहिले रद्द आउँछ र नेपाल सरकारको स्वामित्वमा आउँछ बर्नेको लगायत 7वटा चिया बगान? त्यति मात्रै होइन, तपाईँ सार्वजनिक जग्गाको संरक्षण गर्ने हो भने यो कमल पोखरी छाया सेन्टर जो छ, अब मान्छेहरूले लिनको लागि कस्तो कथा भन्छन्, कमल पोखरी खासमा ठमेलको कमल पोखरी आज जहाँ छाया सेन्टर हो 32 रोपनी जग्गामा त्यो हो कमल पोखरी ठमेलको, यो होइन कमल पोखरी।
ठमेलको
तर मान्छेले त्यसलाई विषयान्तर गर्नलाई बिस्तारै यसलाई कमल पोखरी बनाए। पछि तपाईँको बिन्दा सिद्ध साक्या आउँदाखेरि त्यहाँको माछा रानी पोखरीको यहाँ सार्नु पनि भयो, यस्तो फोहोर छ त्यो माछा पनि बचेन। म त गएर हेरेँ, दुर्गन्ध हिँडी सक्नु थिएन। वरिपरि फुल रोपेर राम्रो त बनाउनु भयो बालेन्द्र शाह मेयर हुँदा, तर पानी सफा गरेर त्यहाँ माछा मात्ने बनाउनु भएन। अहिले पनि उहाँ अब देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यस कारणले अब त्यो छाया सेन्टर भत्काएर कहिले त्यहाँ चाहिँ कमलको फुल फुल्छ र हामीले त्यो फुल लगेर देवीको पाउमा चढाउन पाउँछौँ। त्यहाँको प्रचलनै के भने त्यहाँको कमलको फुल त्यहाँ भगवतीको पाउमा लगेर चढाउने हो।
होइन,
त्यति मात्रै होइन, तपाईँको हात्ती वनमा त्यो एउटा ठुलो हाउसिङ बनेको छ, त्यो त तपाईँको खोलामै छ। यत्र तत्र सबै तपाईँको चाहिँ सार्वजनिक जग्गा मिचिएको छ।
गरिबको औली लाइयो
त्यसमा तपाईँको राजसभाका सांसदहरूको अहिले उहाँको क्याबिनेटमा भएको भन्ने मिडियामा आइराखेको छ, कुरो सत्य तथ्य के हो सार्वजनिक गर्नु पर्छ सरकारले। र त्यस कारणले यो हाम्रालाई न्याय सुकुम्बासीलाई डोजर हो, त्यस्तो हो भने नेपाली जनताले अलिक मान्दैनन् होला अहिले वाह वाह गरे पनि।
ल अब ठिक छ। अब जस्तो बालेनको विषयमा बालेन प्रधानमन्त्री नबन्ने हो भने, चुनाव नजित्ने हो भने म आत्मदाह गर्छु भनेर घोषणा गरेका अमरेश सिंह समेत आजदेखि बालेनको विरुद्धमा बोल्न थालिसके, सरकार विरुद्धमा भत्काउँदै जाने हो भने सिंहदरबार भत्काउ, प्रधानमन्त्री भत्काउ, सबै भत्काउ, भत्काउँदै जाऊ भनेर उनले आक्रोश पोखेर उनी सन्किएर संसदबाट हिँडे भनेपछि बालेन शाहको अहिलेसम्मको अदृश्य शक्ति के हो? उनी नदेखेर पनि देश चलाइरहेछन्, नबोलेर पनि देश चलाइरहेछन्। सम्भवतः यो विश्वमै एउटा कीर्तिमान कायम गर्दैछन् कि नबोलेर मुलुकको विकास गर्ने भन्ने आशय बुझ्न सकिन्छ। तर तपाईँले विदेशी शक्ति भन्नुभयो, पश्चिमा शक्ति भन्नुभयो, संसदीय व्यवस्था जोगाउनका लागि भनेर भन्नुभयो। उहाँले अमेरिकाका दुईजना शीर्षस्थ व्यक्तित्वहरू, एउटा कपुर अर्को गोर आउँदा पनि भेट नदिएका समाचार आए। बरु गोर चीनसँग सीमा जोडिएको ठाउँमा गएर ड्रोन उडाएका समाचार आए, होइन? बालेन शाहले भेट्नु भएन। बालेन शाहले भारत भ्रमणलाई लत्याइरहनु भएको छ, क्रमभङ्ग गरिरहनु भएको छ, अरू मरिहत्ते गरेर आजसम्म गइसक्थे। अब लिपुलेकको बारेमा प्रेस नोट पठाएको बारेमा चर्चा छ।
हो ठिक,
यी सबै कुराका बीच तपाईँले लगेर विदेशी शक्तिमै भन्नुभएको छ, तर बालेन त स्वदेशी शक्ति, स्वदेशी जगमा उभिएका छन्। इन्डिया र अमेरिकासँग उनी पैठो जोडी खेलिराखेका छन्, उनीसँग जोडिएका छैनन्। तपाईँ भन्नुहुन्छ उनीहरूले चलाएका छन् भनेर कहाँ विश्वास गर्ने हो त यहाँ?
नै होइन, विश्वास सत्य जहाँ हो त्यहाँ गर्नुपर्छ। सत्य देख्न सकिन्छ सकिँदैन अर्को समस्या त्यो भएर मैले अघि कथा भनेको हो होइन। कथा त्यस कारणले बर्बरिकले देखेको सत्य जस्तै मैले देखेर भनेको हो। अब त्यहाँ चाहिँ त्यो सत्यलाई पचाउने मान्छेहरू थिए होलान् 5जना, अब यहाँ छैनन् होला। चुपचाप बर्बरिकले भनेपछि त्यहाँ फर्के। तर अब नेपाली जनता त्यो स्तरमा पचाउने, अब त्यो सत्य देख्ने होइन एउटा छ छैन त्यो अर्को कुरा। अब तपाईँले यो पछिल्लो प्रश्न जे गर्नुभयो एकदमै समसामयिक र सान्दर्भिक प्रश्न गर्नुभयो। अब तपाईँ भन्नुहुन्छ यो संसदीय व्यवस्थाको बचाउको लागि बालेन आएका छन्, विदेशी यसैको लागि लागेका छन्।
विदेशीले ल्याएका छन् भन्नुहुन्छ,
फेरि जनता भन्छ म भन्छु बालेन्द्र शाहले विदेशीलाई भेटेका छैनन्, तपाईँको राजदूत भेटेका छैनन्, संसदीय व्यवस्थाको चाहिँ बर्खिलापमा काम गरिँदैन नि भन्ने जे प्रश्न गर्नुभयो यो एकदमै सही प्रश्न गर्नुभयो।
अनि राजदूत भेटेका छैनन्, सामूहिक भेटेका छन्।
अब हामीले चाहिँ हेर्ने कसले कसलाई भेट्छ या भेट्दैन भन्ने कुरा होइन, परिणाम हेर्ने हो। एउटा कुरा बालेन्द्र शाहले भेटे या भेटेनन् त्यसको के प्रमाण छ, त्यो त बाहिर आएका कुरा बोल्ने हो। हामीले भेटेनन् भने हामीले भेटेनन् भन्यौँ, तर अब परिणाम हेर्ने हो नि त हामीले। यो पश्चिमाहरूको दौडधुप र त्यहाँ के भयो भन्दाखेरि तपाईँको एकदमै डरलाग्दो कुरा कि ती मान्छे चाहिँ ट्रम्पका विशेष दूत भनेको चाहिँ चाइनाको सिमाना छेउमा सगरमाथा तल गएर ड्रोन उडाए। यो गम्भीर नेपाली सरहदभित्र यसरी विदेशीले ड्रोन उडाउन मिल्ने कुरा हो कि होइन? पहिला पनि उडाइराखेका थिए, त्यही कारणले तिनलाई ती ठिक थिएनन् भन्यौँ हामीले। अनि यो राष्ट्रवादी भन्दै हुनुहुन्छ तपाईँ सरकार, त्यो सरकारले त्यो ड्रोन उडाएको देखो कि देखेन? अनि हामी जस्ता मान्छेले प्रश्न गऱ्यौँ, अरूले पनि प्रश्न गरे, अनि सरकार के भन्छ हामीलाई थाहा छैन। अनि के चाहिँ थाहा पाउँछ यो सरकारले? एउटा विदेशी कूटनीतिक विदेशी मित्र देशको मान्छे, कुनै शक्ति राष्ट्रको विशेष मान्छे आएर हाम्रो संवेदनशील क्षेत्रमा छिमेकीको विरुद्धमा जासुसी गर्छ, ड्रोन उडाउँछ, अनि मेरो सरकारलाई त्यो कुरा थाहा हुने के चाहिँ थाहा हुन्छ यो सरकारलाई? परिणाम त हामीले हेर्ने, यहाँनिर हेर्ने हो नि त, कसलाई भेटो या भेटेन भन्ने। अब भ्रमण, इन्डिया भ्रमण गर्न जाने कि नजाने भन्ने, उनी जान चाहेका छैनन् भन्ने तपाईँको कुरा छ, जान चाहेका छन् छैनन् त्यो मलाई थाहा भएन। तर मैले सुनेको कुरा के भने 2 वर्ष उहाँ कहीँ भ्रमण गर्नुहुन्न। फेरि पछि कुरा के आयो भने तपाईँको चाहिँ शिशिर खनाल कता विदेशतिर बोल्दै हुनुहुन्थ्यो कि अब चाहिँ तपाईँको प्रधानमन्त्रीलाई भ्रमणको निम्ति आएछ, उहाँ जाँदै हुनुहुन्छ
रवि लामिछाने जाँदैछन्
होइन, यो त आइरहेको छ। अनि त्यहाँ चाहिँ जानु हुँदैन भन्ने पनि होइन, जानै पर्छ भन्ने पनि होइन, त्यो आवश्यकताले निर्धारण गर्ने हो। त्यो जाँदाखेरि तपाईँ के के माग्ने सपिङ लिस्ट लिएर जानुहुन्छ कि द्वैत सम्बन्धलाई कायम गर्नुहुन्छ, त्यो मात्रै कुरा होइन। तपाईँको यो सरकारलाई म तब राष्ट्रवादी भन्थेँ, म एउटा कुरा गरिदिउँ, सम्बन्ध चाहिँ परराष्ट्र सन्तुलित राख्ने। तपाईँ म यो चाइनाको कुरा गरिहालेँ, रुसले चाहिँ अघिल्लो पटक जब चाहिँ ओली प्राइम मिनिस्टर हुनुहुन्थ्यो, योभन्दा होइन अगाडि नेकपाको नामको, अनि त्यसमा चाहिँ तपाईँको गणेश तिमिल्सिना तपाईँको राष्ट्रसभामा हुनुहुन्थ्यो, त्यतिखेर उहाँले मास्को भ्रमण गर्नुभयो त्यहाँको सभामुखको निमन्त्रणामा।
राष्ट्रिय सभाका
अनि रुसले के भन्यो भने तिम्रोमा हामी केही काम गरिदिन्छौँ, हेर्नुहोस् है प्रस्ताव, उसले एउटा प्रस्ताव
14वटा काम थिए।
तराईमा विद्युतीय रेलको कुरा गर्यो, त्यो बनाइदिन्छौँ होइन। दोस्रो तपाईँको यहाँ चाहिँ तपाईँको दुईटा क्यान्सर अस्पताल बनाइदिन्छौँ। अर्को तपाईँको यहाँ चाहिँ त्यो सिधा मास्कोमा हवाई उडान गर्ने र तेल र ग्यास सिधै मास्कोबाट यहाँ ल्याउने, उसँग त तेल त अरू 100 वर्षलाई पुग्ने छ तेल ग्यास, त्यो हामी तिमीलाई आपूर्ति गरिदिन्छौँ। अरू यो छात्रावृत्ति इन्जिनियरिङमा जे छ त्यसको चाहिँ बढाइदिन्छौँ, तिम्रा विद्यार्थीहरू पढाइदिन्छौँ लगायतको 14वटा प्रस्ताव खामबन्दीमा पठायो। यो गर्न सक्छौँ हामी, गर्न चाहन्छौँ, योभन्दा थप तिमीलाई सहयोग चाहिन्छ भने के के हो नेपालको प्लान, प्रस्ताव के हो हामीलाई पठाऊ भनेर त्यहाँको सभामुखको चाहिँ थियो। तर त्यहाँ आएपछि त्यतिखेर हुनुहुन्थ्यो सायद हाम्रो शेरबहादुर दाई, उहाँले त्यो खाम खोल्ने गर्नु भएन, किनभने उहाँ नाङ्गै कट्टु खोलेर इजरायलको पक्षमा लाग्नु भएको थियो, युक्रेनको पक्षमा, कि जहाँ तपाईँको चाहिँ यसलाई भोट हाल्न निर्देशन दिइराख्नु भएको थियो। अनि त्यस पछाडि सरकार बन्यो प्रचण्डको, त्यो सरकारले त्यो खाम खोल्नु पर्थ्यो, उहाँलाई त्यो फुर्सदै भएन, किन भन्दा महिनामा दुईचोटि शपथ लिन थाल्नु के भने विश्वासको मत लिनुपर्ने बाध्यात्मक अवस्था भयो, कसलाई इन कसलाई आउट, त्यो चाहिँ रोचक त्यतिखेरको कथा छँदैछ भने यो खाम खोल्ने चाहिँ उहाँहरूले पनि झन्झट गर्नु भएन, सित्तैमा दिन्छ भन्दा है, सित्तैमा बनाइदिन्छु भन्दा र अरू प्रस्ताव के चाहिन्छ भनेर भन्दाखेरि अनुदानमा कुनै सुरक्षा चासो पनि छैन रुसको यहाँ भने प्रचण्डले त्यो खाम खोल्ने साहस गर्नु भएन, आवश्यकता सम्झिनु भएन। त्यस पछाडि ओली आइपुग्नुभयो, तपाईँको अर्को मध्यरातको सम्झौता पछाडि, अनि उहाँलाई पनि त्यो खाम खोल्ने फुर्सद भएन। यद्यपि उहाँकै पार्टी सदस्य रहेका गणेश खनालको चाहिँ उहाँ जाँदाखेरि पठाएको थियो रुसले, गणेश तिमिल्सिना जाँदाखेरि त्यो ओलीले पनि त्यो गर्नु भएन र त्यो खाम चाहिँ बन्दै सुशीला सरकार प्रधानमन्त्रीको कुर्सीमा पुग्नुभयो।
गणेश तिमिल्सिना
उहाँलाई त दलाई लामाले बधाई दिएको, डिस्कटबाट प्रधानमन्त्री भएको, उहाँले त्यो खोल्नुहुन्छ भन्ने कम्तीमा मान्छेमा मेरो अपेक्षा थिएन। अब अहिले त्यो खाम बालेन्द्र शाहको टेबलमा छ। अब मैले त त्यस्तो गर्नुहुन्छ विश्वास गर्दिनँ। अब तपाईँले भनिहाल्नुभयो यो इतिहासकै अभूतपूर्व क्रान्तिकारी देशभक्त गरिबहरूको सरकार, किनभने गरिबको चमेली बोलिदिने कोही छैन भनेरै आउनुभएको फेरि बालेन्द्रजी, रामेशले सङ्गीत भरेको गीतलाई गाउनुभएको होइन, मन्जुलले सङ्गीत भरेको रामेशले गाएको गीतलाई फेरि गाएर युवाबीच लोकप्रिय बनाएर। त्यस कारणले तपाईँले यति प्रश्न गरेपछि म मेरो देशको प्रधानमन्त्रीलाई एकदमै शिष्टतापूर्वक विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु, त्यो काम खोल्नुहोस् र त्यो 14वटा प्रस्ताव स्वीकृत गर्नुहोस् र अरू पनि प्रस्ताव गर्नुहोस्। यहाँ चाहिँ कोही हिडन इन्ट्रेस्ट छैन रुसको, हाम्रो सहयोगी मित्र हो लामो समयदेखि, त्यसले हाम्रो पूर्व पश्चिम महेन्द्र राजमार्ग बनाउन पनि धेरै अतुलनीय योगदान गरेको छ। तर तपाईँ विकास चाहने हो भने त यो खाम खोल्नु पर्यो नि, यो खाम त खोल्नुहुन्न। तर तपाईँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँ आउनुभयो कसरी, यो रासपा आयो कसरी सत्तामा भन्दाखेरि यहाँ वैदेशिक ऋणको भारी बोकाए नेताहरूले, लोनले भ्रष्टाचार भयो भनेर अनि आएको सरकारले आएकै क्याबिनेटबाट तपाईँको लोन लिएको छ, 28 अर्ब लियो होइन। यसको लोन के को लागि लिएको यो भन्नुपर्छै पर्दैन। उहाँहरूको के छ, यो चाहिँ डिजिटाइजेसनको लागि। के हो डिजिटलाइजेसन भनेको? अब त्यसमा भ्रष्टाचार हुन्छ कि हुँदैन हामी हेर्छौँ। हामी 28 अर्ब कहाँ खर्च हुन्छ त्यो हामीले हेर्नुपर्ने होला नि त। तपाईँ अनुदानमा लिनुहुन्छ भने लिनुहुन्न। अनि फेरि तपाईँको नेपालको प्राथमिकता के हो? म एज अ नेपालको नागरिक भएर बालेन्द्र शाहको चाहिँ दायित्व पदीय हिसाबले बढी होला, मेरो पनि दायित्व त छ, मैले पनि प्रश्न त उठाउनु पर्छ कि नेपालमा लोन ल्याइसकेपछि त्यो त तिर्ने मैले पनि हो नि त, मैले पनि तिर्नुपर्ने दायित्व हुन्छ नि त। त्यो लोन तपाईँले उत्पादनमूलक क्षेत्रमा लाउने हो कि कम्प्युटर किन्न लाउने हो?
डिजिटल नेपाल बनाउने कुरो भयो नि त,
आजको आवश्यकता के हो? डिजिटल नेपालको आजको आवश्यकता हो कि प्राथमिकता हेर्न पर्यो नि। आज तपाईँको चाहिँ वैदेशिक रोजगारीमा गएका र त्यहाँबाट लास फर्केका नेपालीहरूलाई नेपाल फर्काउने कुरा हो। आज कृषिमा चाहिँ तपाईँको म त अलिकति कृषिमा पनि थोरै जानकारी राख्ने मान्छे, चामल बोरामा फल्दैन, तपाईँको धान चाहिँ तपाईँको रोपेर फल्छ भन्ने मान्छे। त्यस कारणले अहिले तपाईँको प्याज इन्डियाबाट आउँछ, एक हप्ता प्याज भयो यहाँ चाहिँ इन्डियाले प्याज पठाइदियो भने तपाईँ 250 पुग्छ प्याजको मूल्य। चामल सम्पूर्ण इन्डियाबाट आउँछ अहिले होइन, तेल युक्रेनबाट आउँछ, तोरी अस्ट्रेलियाबाट आउँछ, अनि यो तपाईँको जुनार अहिले खाइराखेका छन् अफ सिजनको जुनार माल्टाबाट आउँछ, अनि तपाईँको काजु पेस्ता किसमिस चाइनाबाट इन्डियाबाट आउँछ, अनि लसुन चाइनाबाट आउँछ, इलेक्ट्रोनिक सामानहरू धेरै चाइनाबाट आउँछ। अनि तपाईँको हामीले लागो यहाँ मैले लागो तपाईँले लागो यी लत्ता कपडा कहीँ पनि नेपालमा बनेका छैन। यति होला यहाँ सिलाएको होला, मेरो कोट यहाँ सिलाएको होला, कपडा त यो चाइनाबाट आउँछ भने यति धेरै तपाईँले लगाउने त्यो कपाल रङ्ग्याउने कालो पनि बाहिरबाट आउँछ, गोदरेजकै लगाएको होला, अर्को लाए पनि के अथवा कसै कोही न त लाउँछ, त्यसको ठुलो यहाँ व्यापार छ भने त्यो विदेशबाटै आउँछ।
मैले लाउन्न।
भनेपछि त्यो 28 अर्ब ऋण त पहिला तपाईँको यहाँ चाहिँ मल कारखाना खोल्नु पर्थ्यो, यहाँ चाहिँ तपाईँको प्याज रोप्नु पर्थ्यो, यहाँ त धान रोप्नु पर्थ्यो, धान मिल खोल्नु पर्थ्यो। अब यहाँ तपाईँ डिजिटलाइजेसन भनिराख्नु भएको छ, यो डाटा सेन्टर पहिलो प्राथमिकता हो? त्यो त होइन। तपाईँ यहाँ प्राथमिकतामा बाँड्नुहुन्छ, तपाईँ रोजगारी सिर्जना गर्नेमा लाग्नुहुन्न। तपाईँ नीति कार्यक्रम हेऱ्यो नि त के छ नयाँ? स्वर्णिम वाग्लेले भन्दै हुन्थ्यो नयाँ, के हो नयाँ? त्यही पुरानाको पुनरावृत्ति छ, त्यही डिजिटलाइजेसन यहाँ त्यहाँ सबै गफ छ। त्यहाँ त कृषिलाई खोइ तपाईँले मलाई स्वर्णिम वाग्लेले जेठ 15मा त यहाँ त वाचन गर्नै पर्छ बजेट वाचन गरेको 18 गते मलाई बोलाउनु, म यहाँ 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 मिस्टेक भनिदिन्छु, यहाँ उहाँले सुधार गर्नु भनिदिन्छु। कृषिमा उहाँले कति बजेट ल्याउनुहुन्छ अब होइन? किसानले अब के पाउँछ? त्यो उत्पादन हुन्छ कि हुँदैन? तपाईँ म भनिदिउँ, हाम्रो गलैँचा किन फेल खायो? मैले गलैँचा व्यवसायीसँग मिटिङ गरेँ, के रहेछ भन्दाखेरि तपाईँको हाम्रो अमेरिकाले ट्याक्स फ्री गर्यो। अब तपाईँको त्यो जतिमा उत्पादन हुन्छ अनि त्यो उत्पादन भएकोमा इन्डियाले चाहिँ के गर्दो रहेछ भन्दा 5% थपिदिँदो रहेछ। अनि उसले त त्यही तपाईँ उत्पादन भएकोमै बेच्यो भने पनि नाफामा भयो नि त व्यवसाय, किनभने 5% त राज्यले डोनेसन दिन्छ तपाईँलाई, त हाम्रोमा त दिँदैन। अनि तपाईँको गलैँचा अमेरिकामा बिक्छ, त्यस कारणले गलैँचा यहाँबाट निर्यात भयो भने तपाईँ बुझ्नुपर्छ कि पर्दैन? तपाईँ अहिले आलु, अघिल्लो वर्ष आलुको सङ्कट भयो, आलुको मूल्य आयो, त्यस कारणले तपाईँले चाहिँ मान्छेले चाहिँ मूल्य आउँदो रहेछ भनेर आलु लगाए। तर आज नेपाली आलुको थोक मूल्य आज 30 रुपियाँ छ, 28 रुपियाँ छ। यतिखेर अघिल्लो वर्ष 50 रुपियाँ पुग्थ्यो। अनि किसानको त्यो लागत उठेको छैन आलुमा, गहुँको हालत त्यही छ, चामलको अब भोलि त्यही हुँदैछ, अब खडेरी लाग्दैछ, पानीको बोरिङ छैन, तपाईँको सिँचाइ छैन। अनि तपाईँले बिउ बिजन सिँचाइ र तपाईँको कृषि र मझौला कृषिमा ध्यान दिने हो कि डिजिटलाइजेसन हो? तपाईँ गर्न चाहनुहुन्छ? तपाईँ कृषिमा काम गर्ने हो भने त लाखौँलाई रोजगारी सिर्जना गर्नुहुन्थ्यो, विदेशी ल्याउनुहुन्थ्यो। अब यहाँ तपाईँको आइटीमा काम गर्ने भनेको छ, त्यो राम्रो पक्ष हो। तर डाटा सेन्टर खडा गरेर मात्रै तपाईँले देश समुन्नत हुँदैन। तपाईँले आधारभूत रूपमा मैले देखेको सङ्कटको बेला जतिखेर कोरोना लाग्यो, यस्ता महामारीहरू फर्की फर्की आउनेछन् संसारमा, त्यतिखेर त खानु पर्यो नि।
अब तपाईँ
आजको अर्थतन्त्र किन यस्तो भयो भन्दा हिजो कोरोनामा मान्छेलाई काम गर्न दिएन, मैले यो नगर भनेको थिएँ नै नै।
अब तपाईँसँग म यो बजेट पछि गरौँला,
त्यस कारणले यो तपाईँको डिजिटलाइजेसन ऋण लिएर गर्ने भन्ने यो कथा छ, यो मिल्दैन। अर्को कुरा मैले सुनेको छु कि मेटाले 5 अर्ब यो त्यो तपाईँको उसँग चाहिँ गर्दैछ, होल्डिङलाई दिएर त्यहाँ चाहिँ डाटा सेन्टर सञ्चालन। यही हो राष्ट्रियता। एउटा निजी कम्पनीले कति आधिकारिक हो सरकार बोल्ला, मैले न्युजमा सुनेको, यहाँका मिडियाहरू धेरै बजाउँदैनन्। अनि यहाँ डाटा सेन्टर कसको विरुद्धमा कसको पक्ष? अनि तपाईँ स्वाधीनताको कुरा गर्नुहुन्छ, बडा राष्ट्रवादी सरकार भन्नुहुन्छ, यही हो राष्ट्रवाद। अब अर्को तपाईँको प्रश्न, जहाँसम्म तपाईँको चाहिँ लिपुलेखको कुरा गर्नुभयो, एकदमै राम्रो कुरा गर्नुभयो। मलाई त यहाँका मिडियाहरूको चेतना स्तर देखेर दया लाग्छ, कठै भन्न मन लाग्छ। यिनी पढ्छन् कि पढ्दैनन्, लेख्छन् कि लेख्दैनन्, बुद्धि छ कि छैन, दिमाग हो कि होइन, खान्छन् के थाहा पनि छैन। उहाँहरूले एउटा चाहिँ तपाईँको विदेश मन्त्रालयले प्रेस नोट सार्वजनिक गर्यो, प्रेस नोट, त्यसलाई चाहिँ तपाईँको के भन्नुभयो, कूटनीतिक नोट। मैले सेतो पार्टीलाई कमेन्ट पनि गरेँ, हे सेतो पार्टी तेरो बुद्धि छ कि छैन, प्रेस नोट के हो, यो चाहिँ कूटनीतिक नोट हो के हो, तिमीलाई ख्याल छ कि छैन भनेर। यहाँ जब इन्डियाले चाहिँ जुन 1 तारिकबाट बाटो सञ्चालन गर्छु भन्यो, त्यस पछाडि यत्र तत्र सर्वत्र चाहिँ यहाँ प्रश्न उठ्यो। अघि नै तपाईँको गरिब भनिसकेको थियो त्यहाँ धारचुलाको प्रशासनले, पछि विदेश मन्त्रालयले पनि भन्यो त्यो कुरा, हाम्रो सम्पूर्ण तयारी पुरा भयो, हामीले अनुमति दियौँ, अब घाटा सहन सक्दैन, बाटो जुन 1 तारिकबाट सञ्चालन हुन्छ भनेपछि राष्ट्रवादी सरकार कहाँ गयो भनेर धेरैले प्रश्न गरेपछि शिशिर खनालको के अरे तपाईँको शिशिर खनालको मन्त्रालयले, परराष्ट्र मन्त्रालयले एउटा बेनामी विज्ञप्ति जारी गर्यो, जसको तपाईँको सिग्नेचर छैन। त्यो मन्त्रालयमा कोही छ कि छैन, स्ट्याम्प छैन, लेटर त्यो चाहिँ तपाईँको, अनि सिग्नेचर छैन।
स्ट्याम्प छैन।
त्यो मन्त्री होला, मन्त्री नभए सचिव होला, प्रवक्ता होला, सहसचिव होला, केही त होला नि। त्यो परराष्ट्र मन्त्रालय भनेको। अनि त्यहाँ त्यही भनेको छ फेरि के भन्दा यो चाहिँ हामीले स्पष्ट पार्नलाई कूटनीतिक माध्यमबाट नोट पठायौँ भनेको छैन, कूटनीतिक माध्यमबाट इन्डियालाई पनि जानकारी गराइएको छ। यो पटक जानकारी गराएको हो कि अलिक अघिल्लो पटकलाई भनेको त्यो पनि प्रश्न छैन होइन। अनि चाइनालाई पनि गराइसक्यौँ भनेको छ। अनि यहाँको मिडियाले के लेख्छ, कूटनीतिक नोट भनेर, अनि यो चाहिँ 6 बुँदे प्रेस नोटलाई सार्वजनिक गर्छ। अनि मलाई यिनको चेतना, यिनको पढाइ, यिनको अध्ययन, यिनको सर्टिफिकेट के हो, मैले छानबिन गर्ने त होइन, तर युनिभर्सिटीहरूले यिनका सर्टिफिकेट कस्ता दिएका छन् को नि? यिनको चाहिँ सूचना विभागले यिनको लाइसेन्स अद्यावधि गर्छ कि गर्दैन, होइन?
अब नि तपाईँ
म त्यही भन्दैछु। त्यस कारणले यो चाहिँ तपाईँको, अनि केही पत्रकारहरू, केही बुद्धिजीवीहरूले मैले चाहिँ भिडियो बनाएको सुने, अन्तर्वार्ता दिएको सुने, यो चाहिँ लिपुलेख काण्ड अन्तर्राष्ट्रियकरण भयो, यहाँ भयो, त्यहाँ भयो, उधम भयो भनेर गीत गाएको देखेँ। त्यस कारणले अब म तपाईँको मिडिया मार्फत त्यो गीत र नाचको चाहिँ केही अर्थ छैन। यो सरकारलाई पश्चिमा भन्थे, यहाँ भन्थे, जेलेन्स्की भन्थे, देख्यौ कति राष्ट्रवादी रहेछ, बालेन सरकारले गरेर दिल्लीमा भूकम्प गयो, 7 हेक्टरको, बेजिङमा गयो वा भनेर यहाँ गीत गाए। तपाईँहरूको गीतको त कुनै मूल्य छैन। तपाईँहरूलाई त्यो प्रेस नोट यही गीत गाउनलाई मात्रै काम लाग्ने हो, त्यसको धेरै दिल्ली र बेजिङले इन्टरटेन गरेन जस्तो लाग्छ। तर म एकजना भूमिपुत्र सपुत, नेपाली सपुत भएको र अघिल्लोचोटि जब यहाँ चाहिँ तपाईँको इन्डियाले बाटो बनाउने कुरा गर्दै थियो त्यतिखेर लामो अभियान पनि चलाएकोले नेपाली जनताको तर्फबाट चाइनिज मित्रहरू र इन्डियनहरूलाई के भन्न चाहन्छु भने यो सपना नदेख्नु तपाईँहरूले। भूमिको कुरा एकदमै संवेदनशील कुरा हुन्छ। अब सरकारले चाहिँ लाई म त्योभन्दा अगाडि के भन्न चाहन्छु भने सरकार लिपुलेखमा जुन 1 जानुपर्छ। किन भन्दा अघिल्ला सरकारहरूले नै त्यो भूमि फिर्ता ल्याउनु पर्थ्यो, पाठ्यक्रममा त्यो राख्नु पर्थ्यो, नोटमा छाप्ने पठाएको त्यो चाहिँ सार्वजनिक गर्नु पर्थ्यो। ओलीले छाप्नलाई पैसा पठाएको सुशीलाले रोक्नुभयो, बादल अहिलेको सरकारले के गरिरहेछ म सोध्न चाहन्छु। तर सरकार भनेका अविच्छिन्न उत्तराधिकारी हुनुपर्थ्यो, अघिल्ला सरकारले गरेनन्। तर यो सरकारले, अघिल्ला सरकारले के गरे भन्दा तपाईँको नक्सा जारी गरे, प्रशासनिक नक्सा, जो चुके नक्सा भनेर विषयान्तर गर्नेहरू अपराधी हुन् भनेको छु मैले, देशद्रोही हुन् भनेको छु। तर अब देशभक्त सरकारले के गर्नुपर्छ भन्दा अब त्यो भूमि फिर्ता ल्याउनुपर्छ। अब जुन एकमा त्यहाँ ट्रक जान्छ, बाटो रोक्न हाम्रो सेना जानु पर्यो। मैले अस्ति पनि भने तपाईँको मिडिया मार्फत, आज फेरि भन्छु, संवैधानिक प्रक्रिया मिलाएर चाहिँ सेना जानुपर्छ। संवैधानिक प्रक्रिया मिलेन भन्ने थियो, सिंहदरबार चाहिँ रोक्नलाई, जलाउनेहरूलाई रोक्नलाई अब टाइम छ, अझै आज 14-15 कति भयो, मिलाउनुहोस्। फेरि तपाईँहरू नमिलाई पनि जान सक्नुहुन्छ, सुकुम्बासी बस्तीमा जानुहोस्। तपाईँहरूको काम, नेपाली सेनाको काम सुकुम्बासीमा डोजर चलाउनलाई सहयोग गर्ने काम होइन। त्यसमा अरू सुरक्षा निकाय छन् हाम्रा त्यहाँ पऱ्यो भने होइन। तपाईँको दायित्व, तपाईँको निर्माण, म सम्झाउन चाहन्छु जर्नलहरूलाई, तपाईँहरूको उपस्थिति निर्माण यो देशको सुरक्षाको लागि गरिएको हो। यो चाहिँ तपाईँको रातारात तपाईँहरू जन्मिनु भएको होइन, यो चाहिँ तपाईँको पृथ्वीनारायण शाहको नेतृत्वमा बनेको सेना हो। त्यस कारणले यो सेनाले आफ्नो उत्तरदायित्व सम्झियोस् र आवश्यक प्रबन्ध गरेर कालापानीमा चाहिँ तपाईँ सेना जाओस्, नालापानीमा सेना जाओस्। त्यो नीति कार्यक्रममा त्यो बजेट अस्ति पऱ्यो कि परेन? अब तपाईँ बडा बजेटको कुरा गर्नुहुन्छ, त्यो देश, त्यो सरकार होइन जसले आर्मो सार्मो सत्ताको सुरक्षा गर्न सक्दैन, त्यसलाई सरकार भनिँदैन। आज एक इन्च जमिनको लडाइँ लागि लडाइँ भइरहेको छ। फेरि तपाईँको यो कालापानीको केस के हो भन्दा, जब सुगौलीमा त्यहाँ कृत्य तमसुकद्वारा हामीलाई दुईटा बाहुनहरूले डुबाए, गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले, त्यस पछाडि त्यो 16को 3मा सुगौली सन्धिको 3 को कमा के भनेको छ भन्दाखेरि नेपालका राजाले महाकाली पूर्व काली पूर्व चाहिँ दावा गर्न पाउने छैनन् भनेपछि काली त हाम्रो हो नि त।
चन्द्रशेखर उपाध्याय, कालीपूर्व।
एमाले झुन्डले, तत्कालीन चाहिँ तपाईँको चाहिँ राप्रपा झुन्डले र तपाईँको चाहिँ कङ्ग्रेसको झुन्डले महाकालीलाई आधी, महाकाली आधा साझा भन्यो, महाकाली साझा पानी आधा आधा भन्यो। त्यो महाकाली त एकलौटी हाम्रो भन्ने त सुगौलीको सन्धिले प्रमाणित गर्छ। त्यसलाई खण्डित गर्ने गरिकन उहाँहरूले त्यहाँ भयङ्कर ठुलो राष्ट्रिय अपराध गर्नुभयो होइन। र त्यो चाहिँ सुगौली सन्धि यदि इन्डियाले मान्छ भने, त्यो आधिकारिक हो भने त्यो चाहिँ तपाईँको निशर्त, बिना शर्त 71 ठाउँमा कालापानी लगायत जहाँ चाहिँ तपाईँको उहाँहरू ओगटेर बस्नु भएको छ त्यहाँ छोड्नु पर्यो, माफी माग्नु पर्यो आजसम्म ओगटेकोमा। र यो उहाँहरूले पाँचौँ छैटौँ पटक जो चाहिँ सम्झौता गरेर बाटो बनाएर बाटो चलाउँछु भन्नुभएको छ, नेपाली सरहदभित्र त्यो मिल्दैन। त्यो चाहिँ तपाईँको चाइनिज मित्रहरूलाई म आग्रह गर्छु, उहाँहरू पछि हट्नुभयो पर्नु हो, इन्डियनहरूले माफी मागेर सेना सेवक दिएर जानु पर्यो, उहाँहरूको दायित्व हुन्छ। यदि त्यो चाहिँ तपाईँको यो सरकारले उहाँहरूले गर्नु भएन भने त्यो गराउने दिशामा यो सरकार जानु पर्यो होइन। त्यस कारणले सरकारहरू चाहिँ मुलुकको अधीनस्थ हुन्छन्, उहाँहरू त्यो नगराउने, त्यसमा अनदेखा गर्ने, स्टनबाजीमा मात्रै लाग्ने हो भने नेपाली जनता जुरुक्कै उठ्छ। यो जुन एकमै उठ्छ कि अर्को दिन उठ्छ म अहिले भन्दिनँ, तर नेपाली जनता उठ्छ। यसमा म तपाईँलाई दुईवटा सन्दर्भ भन्छु। भूमि कति चाहिँ संवेदनशील कुरा हो भन्ने कुरा चाहिँ मैले अघिल्लोचोटिको अभियानमा पनि विभिन्न ठाउँमा मैले भने, र म यो तपाईँको मिडिया मार्फत दर्शकहरूलाई के जानकारी गराउँछु, स्मरण गराउँछु भने भूमि भनेको चाहिँ धेरै पवित्र कुरा हो। जस्तो एउटा प्रसङ्ग रामायणमा छ, जब तपाईँको लङ्काको विजय पछाडि, सुनको लङ्का विजय पछाडि भगवान रामचन्द्र जो त्रिलोकीनाथ हुन्, तिनै लोकका स्वामी हुन्, उनी चाहिँ तपाईँको त्यहाँबाट चढेर आउनुभयो पुष्पक विमान, जुन अन्तिम हो, आजसम्म विज्ञानले बनाउन सकेको छैन, कथित विज्ञान पनि भनौँ अथवा अहिलेको आधुनिक विज्ञानले बनाउन सकेको छैन। उहाँ चाहिँ अयोध्या फर्कनुभयो र सुरुमा तपाईँको त्यो अयोध्याको माटोलाई ढोगेर उहाँले के भन्नुभयो, जननी जन्मभूमि स्वर्गादपि गरीयसी भनेर। त्यो भनाइ आज पर्यन्त त्यतिकै चलेको होइन नि त, यो भनाइ उसै लड्न आएको होइन। भगवान् श्रीकृष्णले अयोध्याको माटो समाएर रामले भनेपछि त्यो चलेको हो।
रामले
अब त्यो अयोध्याको माटो थियो अथवा यहाँ चाहिँ चितवनको रामपुरको माटो थियो, त्यो छलफलको विषय छ। फेरि राम यता जन्मेको भन्ने पनि छ, जे छ। तर त्रिलोकीनाथ स्वयंले के भन्नुभयो भन्दा लङ्का छोड्नुभयो, त्यो उपन्यास पनि बनाउनु भएन। अयोध्या भन्दा अथवा रामपुर भन्दा चाहिँ हजारौँ गुणा त तपाईँको लङ्का थियो नि त, सुनकै थियो, वैभव थियो, सबै विनाश त भएको थिएन। तर त्यो चाहिँ तपाईँको छोडेर विभीषणलाई त्यहाँ राजा बनाएर उहाँ आउनुभयो, आफ्नो मातृभूमि फर्किनुभयो र त्यो माटोलाई ढोग्नुभयो।
कि जो त्रिलोकीनाथ हो उहाँले पनि आफ्नो जन्मभूमि ढोग्नुभयो र त्यसको सेवा गर्नुभयो र उहाँले भन्नुभयो जननी जन्मभूमि स्वर्गादपि गरियसी। भनेपछि यो भगवानहरूको लागि पनि जन्मभूमि चाहिँ प्यारो हुन्छ, कुनै भगवान भन्दा पनि माथि हुन्छ, पवित्र हुन्छ। त्यस कारणले यो मेरो जन्मभूमि हो, लिपुलेख मातृभूमि हो। त्यस कारणले यो कथित सीमाविदहरूले भने जस्तो सिलगढीको बाटोसँग सट्टाफेर गर्ने विषय होइन। सिलगढीको बाटोसँग सट्टाफेर गर्ने विषय जो भनिरहेछन् ती देशद्रोही अपराधीहरू हुन्, म भन्न चाहन्छु। त्यो साटफेर गर्ने कुरा होइन। एउटा कुरा। अर्को प्रसङ्ग के छ भने महाभारतको, जब तपाईँको चाहिँ पाण्डवहरूले वनवास पनि काटे, गुप्तवास पनि काटे, त्यस पछाडि उनको निर्धारित बाचा अनुसार, पूर्व बाचा अनुसार उनीहरूले चाहिँ त्यो राज्य हस्तिनापुर फिर्ता पाउनु पर्थ्यो। अनि त्यो फिर्ता माग्न चाहिँ आउँदाखेरि तपाईँको त्यो दूतलाई धेरै अपमान गरेर पठाइयो, त्यो छलफलै हुन दिएन। अनि श्रीकृष्णले के भन्नुभयो भने होइन, अझै शान्ति तथा मैत्रीको प्रस्ताव लानुपर्छ। त्यो पुरै त्यहाँ चाहिँ दुर्योधनलाई मात्रै कुरा भनियो, त्यो पुरै सभासदहरूलाई सुनाइएन। त्यहाँ गुरुहरू छन्, त्यहाँ सभासदहरू छन्, त्यो मामिला चाहिँ निजी मामिला होइन, त्यो दुर्योधनको मात्रै मामिला होइन, होइन, त्यो अन्धो राजाको मात्रै मामिला होइन, त्यो चाहिँ त्यो हस्तिनापुरवासीहरूको साझा मामिला हो। यदि त्यहाँ लडाइँ भयो भने सबैले भोग्नुपर्छ। त्यस कारणले यो चाहिँ सबैलाई त्यहाँ सभासदहरूलाई सोध्नुपर्छ, गुरुहरूलाई सोध्नुपर्छ र त्यो कौरवहरूको सभामा, त्यो भरी सभामा त्यो प्रस्ताव राख्नुपर्छ र त्यहाँबाट निचोड आउन सक्छ। जे निचोड आउँछ त्यो हामीले मान्नुपर्छ। सही निचोड आयो भने, त्यो भूमि फर्क्यो भने अनावश्यक लडाइँतिर जानु हुँदैन भनेर श्रीकृष्णले प्रस्ताव राखेपछि त्यो कुरामा सबै सहमत हुन्छन् र युधिष्ठिरले भन्छन्, वासुदेव, यसरी त्यो सभामा गएर बुझाउन सक्ने मान्छे त, दूत त तिमी नै सबभन्दा उपयुक्त हो, तिमीभन्दा अरूले त यो बुझाउनै सक्दैन। यो सबै यो कुटनीतिको सागर अरूलाई त थाहा छैन, त्यस कारणले तिमी जानु पर्यो हाम्रो दूत भएर भनेपछि उहाँ जानुहुन्छ। गएपछि त्यहाँ चाहिँ श्रीकृष्णको भव्य स्वागत हुन्छ त्यो दरबारमा। त्यहाँ स्वागत गर्नलाई चाहिँ लालायित हुन्छन् मान्छे। तपाईँको दुर्योधन आफै आउँछ स्वागत गर्ने, गेटसम्म लिनलाई, वासुदेव तिमी आयो, यस्तो तिम्रो हाम्रो आफन्त हो ल भनेपछि श्रीकृष्णले बडा शिष्टतापूर्वक उत्तर दिनुहुन्छ, म यतिखेर तिम्रो पाहुना होइन, म त पाण्डवहरूको प्रतिनिधि भएर आएको छु, त्यस कारणले तिम्रो त्यो भव्य स्वागत तिम्रो दरबारमा म बस्न सक्दिनँ भनेर उहाँ आफ्नै व्यवस्थापन गरेर बस्नुहुन्छ। म अहिले अर्को राज्यको प्रतिनिधि हुँ, म तिमीहरूको आफन्ती हुँ, म चाहिँ तपाईँको त्यो फरक कुरा हो, तर म त्यो आफन्तीको रूपमा आएको छैन, म द्वारिका देशको रूपमा आएको छैन, म अहिले त पाण्डवहरूको दूतको रूपमा आएको छु, त्यस कारणले मैले तिम्रो स्वागत सत्कारलाई स्वीकार्न मिल्दैन, म चाहिँ छुट्टै आफ्नै ढङ्गले बस्छु भन्नुहुन्छ। श्रीकृष्ण आफ्नै ढङ्गले बस्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँको भोलिपल्ट सभा हुन्छ, त्यो सभामा श्रीकृष्ण जानुहुन्छ र यही प्रस्ताव राख्नुहुन्छ कि उहाँले भन्नुहुन्छ, म पाण्डवहरूको पक्षबाट आएको हो, यो सभामा राजा धृतराष्ट्र हुन्छन् कि यो अब उनीहरूले शर्त बमोजिम गुप्तवास वनवास सबै काटे पाण्डवहरूले, अब त्यो तपाईँ राज्य फिर्ता गर्नुहोस्, तपाईँले न्यायचित के हुन्छ त्यो सबै राज्य चाहिँ फिर्ता गर्नुपर्छ। यदि सक्नुहुन्न भने, तपाईँलाई गाह्रो छ भने तपाईँले त्यो रोदन नदेखाउनुहोस्, व्यवस्था नदेखाउनुहोस्, तर पाँचै गाउँ भए पनि हुन्छ, त्यसमा चाहिँ कौरवहरूले हुन्छ भनेका छन्, म चित्त बुझाउँछु, म जिम्मा हो, म जो यहाँ निर्णय गर्छ हुन्छ त्यसको सम्पूर्ण म जिम्मा लिन्छु, यसमा केही कुरो छैन, अक्षरशः यो पालन हुन्छ, पाण्डवले पालना गर्छन्, पाण्डवको म प्रतिनिधि हुँ भनेर त्यो भरि सभामा प्रस्ताव राखेपछि राजाले आफ्नो रोदन प्रकट गर्छ, वासुदेव म चाहिँ बन्धनमा छु, यहाँ छु, त्यहाँ छु, म चाहेर पनि सक्दिनँ भनेपछि यो रोदनको कुरा होइन। राजा कहिले बन्दी हुँदैन। राजा भनेको आजको परिप्रेक्ष्यमा प्राइम मिनिस्टर हो, सरकार प्रमुख हो, राज्य प्रमुख हो, कि बन्दी हुँदैन, उसले त अरूलाई बन्दी बनाउँछ। त्यस कारणले तिमीले यो खोक्रा रोदन नदेखाउ धृतराष्ट्र, तिमीले जवाफ दिनुपर्छ, तिमीले न्याय गर्नुपर्छ, उनी पनि उत्तिकै जिम्मेवार छन्, तिम्रै सन्तति हुन्, त्यस कारणले यो न्याय र अन्यायको कुरा हो, तिमीले यो अनिवार्य बिना शर्त यो चाहिँ तपाईँको जग्गा फिर्ता गर, यो राज्य। यदि सक्दैनौ हस्तिनापुर पुरै फिर्ता गर्न भने तिमीले यो चाहिँ पाँच गाउँ भए पनि फिर्ता गर, तर यो गरेनौ भने चाहिँ यो गरेनौ भने यदि यो चाहिँ अब त्यहाँ दुर्योधन बिचबिचमा उठेर बोलिरहेको थियो, कहाँ मेरो मैले जुवामा जितेको यहाँ बाबुले भनेर हुन्छ भने जस्तो कुरा गरिरहेको थियो। अनि उसले के भन्छ भने यो दुर्योधनको अनावश्यक हटले, यो स्वभावले, यो चर्तीकलाले अनावश्यक युद्धलाई निम्त्याइराखेको छ। यदि यो युद्ध भयो भने त्यो युद्धमा मात्रै तपाईँको यो दुर्योधनको होइन, पुरै कुरुवंशको अन्त्य हुनेछ अनि त्यसको जवाफदेहिता मात्रै तिमी हुनेछौ, धृतराष्ट्र तिमी हुनेछौ। त्यस कारणले यो रोदनको कुरा बन्द गर र यो युगसँग तिमीलाई यसले प्रश्न गरिराख्नेछ कि धृतराष्ट्रको पुत्र मोहको कारणले गर्दाखेरि यो लडाइँ भएको थियो, भयो र यसको दोष युग युगसँग तिमीले यसमा त पाउँछौ नै। त्यस कारणले युगले प्रश्न गरिराख्नेछ। आजभन्दा 5000 वर्ष अगाडिको कुरा हो। त्यस कारणले तिमीहरूले यो रोदनको कुरा नगर, तिमीले चाहिँ बरु जेल हाल्नुपर्छ राजाले, तर न्याय गर्नुपर्छ राजाले, शासकहरूले न्याय दिनुपर्छ, यो राज्य फिर्ता गर्न नै अहिले न्याय हो, सक्छौ सबै गर, सक्दैन तिम्रो व्यवस्था छ, 5 गाउँ फिर्ता गर भनेर प्रस्ताव गर्छन्, मैत्री तथा शान्तिको प्रस्ताव श्रीकृष्णको। त्यो गरेपछि तपाईँको जुरुक्क द्रोण त्यो दुर्योधन उठेर अब शकुनी छँदैछ उकास्ने, ए भान्जा यहाँ त श्रीकृष्ण दूत होइन, यहाँ त धम्की दिइरहेछ यहाँ भनेर चाहिँ उचाल्छ र ऊ जुरुक्क उठेर मलाई गर्ने, मलाई जेल हाल्ने, तिमी दूतको हकमा दूतको मर्यादा बिर्स्यौ, त्यस कारणले तिमीलाई के जेल हाल्छु बासीले, म तिमीलाई जेल हाल्छु भनेर कर्ण सर्ण उनीहरू आएर ज्याबजे समाउने तयारी गर्छन्। र श्री अनि त्यो उनको सारथीले जो आएको हुन्छ सुरक्षा गार्ड, उसले चाहिँ यहाँ एक पाइला मात्रै अगाडि आयो भने म सबै लास बिछ्याइदिन्छु, त्यस कारणले यहाँ लासको ढेर लाग्छ, तिमी अगाडि नबढ भनेर धम्काएपछि श्रीकृष्णले के भन्नुहुन्छ, तिमी छोडिदेऊ, यिनलाई आउन देऊ, यिनले मलाई बन्दी बनाऊ भनेपछि हे कर्ण आऊ मलाई बन्दी बनाऊ, हे दुर्योधन आऊ मलाई बन्दी बनाऊ, दुशासन तिमी आऊ बन्दी बनाऊ भनेर उहाँले अपिल गर्नुहुन्छ र आफ्नो स्वरूपमा आउनुहुन्छ। त्यो भएपछि सबै गुरुहरूले प्रणाम गर्छन् र श्रीकृष्ण फर्किनुहुन्छ। अनि त्यही कुरा चाहिँ तपाईँको कुन्तीलाई भन्नुहुन्छ। कुन्तीलाई भनेपछि कुन्तीले के छ त महारानी, अब के गर्ने भन्दाखेरि अब क्षेत्रेणी छोराहरूलाई भेट्छन् त विजय तिलक लगाएर भेट्छन्, या त छोराहरू शहीद हुन् लडाइँमा या त जिउँदा हुन्छन् भने म त्यस पछाडि भेट्छु, अहिले कुनै बच्चाहरूको म मुख हेर्दिनँ। जब वनवास र गुप्तवास काटिसकेका थिए, कुन्ती त वनवास जानु परेको थिएन। त्यो भनिसकेपछि लडाइँ सुरु हुन्छ र त्यहाँ श्रीकृष्णले पटक पटक त्यहाँ भन्नुहुन्छ कि जब यो मैले बनाएको पृथ्वीमा अन्यायले चाहिँ तपाईँको सीमा नाङ्छ नि, अधर्मीहरूको चाहिँ चकचकी चल्छ नि, त्यस कारणले उहाँले भन्नुहुन्छ नि, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थ सम्भवामि युगे युगे। जब जब अधर्मीहरूको बिगबिगी हुन्छ, साधुजनहरूको हत्या हुन्छ, अन्यायले न्यायमाथि गला मेट्छ, त्यतिखेर म जन्मिन्छु, म प्रकट हुन्छु। म श्रीकृष्ण त होइन, तर श्रीकृष्णले त्यहाँ भन्नुभएको छ। र महाभारतको लडाइँ हुन्छ र महाभारतको लडाइँमा चाहिँ सबै ढङ्गले हिसाब गर्दाखेरि कौरवहरूले जित्नुपर्छ, जित्छन् भन्ने दुनियाँलाई विश्वास हुन्छ। नेपालले पनि त्यतिखेर भाग लिएको छ र यहाँका किराँतहरू ठुलो सङ्ख्यामा त्यहाँ हताहती भएका छन् कौरवहरूको पक्षमा लड्दाखेरि। तर त्यो लडाइँमा किन तपाईँको चाहिँ पाण्डवले जित्छन् भन्दा पाण्डवहरूसँग सत्य हुन्छ, न्याय हुन्छ। र श्रीकृष्णले पटक पटक भन्नुहुन्छ यो न्याय र अन्याय बिचको लडाइँ हो। तर भने त पाण्डवहरूसँग के हतियार थियो, यसै त वनवास गएका, उनका पछि को लाग्थ्यो विराट नरेश बाहेक, होइन? कोही लाग्ने स्थिति छैन, शक्तिको पछाडि लाग्छ दुनियाँ। आज तपाईँको अमेरिकाको पछाडि लागे जस्तो, आज इरानको पछाडि किन लाग्यो? सत्य भएर लाग्यो, त्यसरी नै सत्यको पछि लागे जस्तो। अनि त्यहाँ चाहिँ तपाईँको अब कौरवहरूसँग आफैमा 100 भाइ थिए, यता 5 भाइ मात्रै थिए, त्यहाँ महारथीहरू थिए, कर्णलाई कसले हराउन सक्ने, त्यो सम्भवै थिएन। मैले अघि कथामा भने कसरी हारेको हो भनेर। अनि द्रोणाचार्यको जब चाहिँ हतियार हुन्छ तबसम्म उहाँलाई वधै गर्न सक्दैन थियो गुरु द्रोणलाई, अनि कसरी लडाइँ, उहीँ कमान्डर। अनि भीष्म पितामहलाई इच्छा मृत्यु थियो, उहाँले नचाहेसम्म त तपाईँको चाहिँ लडाइँ जारी रहन्थ्यो। भनेपछि यो कतैबाट हेर्दाखेरि तपाईँको त्यहाँ चाहिँ हतियारको गुरु 101 हतियार आज अमेरिकासँग भएका एटम बमभन्दा 100 गुणा बढी थियो। यो मैले भनेको कुरा होइन, आइन्स्टाइनले जतिखेर नागासाकी र हिरोसिमा बम पड्क्यो त्यस पछाडि पत्रकारले सोधे यो त मानव जातिमा धेरै ठुलो भयङ्कर ठुलो बम पड्क्यो होइन भन्दा त्यो केही होइन, यस्ता बमहरू अहिलेलाई हो, तर हाम्रो सभ्यतामा यस्ता बमहरू मानव सभ्यतामा हजारौँ बमहरू पड्केका छन्, कहाँ छन् भन्दा महाभारतको लडाइँमा। अब मैले भने भए त नपत्याउनु होला, आइन्स्टाइनले भने त पत्याउनु होला भने त्यत्रो बमहरू त्यहाँ प्रयोग भएका छन्। यहाँ त अहिले तपाईँको बटम छिट्टैपछि त्यो फ्याट्टा जान्छ र पड्किन्छ, तर त्यहाँ त फिर्ता हुने हतियार ब्रह्मशिर अस्त्रदेखि लिएर अनेक तपाईँ त्यहाँ देख्नुहुन्छ। त्यो कथा मात्रै नहेर्नुहोस्, त्यो विज्ञान कहाँ पुगेको थियो त्यतिखेर। र त्यो सम्पूर्ण हतियारका अधिपति चाहिँ त कौरवहरू थिए, गुरुहरू त्यहाँ थिए, हतियारहरू थिए, आजका एटिएम बमभन्दा आधुनिक बमहरू थिए। तर राज्य जुवामा हारेका पाण्डवहरूसँग सत्य बाहेक केही पनि थिएन। त्यसकारणले मैले भन्न चाहन्छु, यो लडाइँ को कतिसँग हतियार छ भनेर निर्धारण हुँदैन, त्यो को कतिसँग सत्य छ, को सत्यमा छ भनेर हुन्छ। त्यसकारणले पाण्डवहरूले त्यहाँ लडाइँ जितेको कुरा हो। त्यहाँ श्रीकृष्णले प्रस्ताव गरे जस्तै म इन्डियनहरूलाई भन्न चाहन्छु, उनीहरू पनि महाभारतको कुरा खुब गर्छन्, द्वारिका नगरी अझै खोजिराखेका छन् समुद्र मुनि। कि नरेन्द्र मोदी र उसको प्रशासनले कुरा बुझोस् कि हाम्रो 71 ठाउँमाथि मिचिएको भूगोल अविलम्ब यहाँ बाटो चलाउने त कुरा छोडिदिनुहोस्, त्यो फिर्ता गर्नुहोस्, माफी मागेर सेना फिर्ता लानुहोस्। अहिलेसम्म जो अकुपाई गर्नुभयो त्यसो गर्नुभयो भने यो 71 गाउँको प्रस्ताव हो, तपाईँहरूसँग मैत्री तथा शान्तिको प्रस्ताव राम्रो हुन्छ। म 8 करोड जनताको तर्फबाट भन्न चाहन्छु, यदि तपाईँले गर्नु भएन भने कौरवको जस्तो बल मिच्याइ गर्नुभयो भने तपाईँसँग एटम बम होला, तपाईँसँग सेना 33 लाख होला, जनता 1.5 अरब होला, तर लडाइँ यदि भयो भने नेपालले जित्नेछ, तपाईँको सर्वनाश हुनेछ।
होइन भने कौरवको हालत पक्का छ
यो मैले भनेको होइन, श्रीकृष्ण भगवानले भनेको कुरा हो। सबैलाई चेतना भया, मूलत मोदी प्रशासनलाई चेतना भया, नेपाली जनतालाई पनि चेतना भया र वर्तमान सरकारलाई पनि चेतना भया। किनभने शासकहरू सधैँभरि सिसाको घरभित्र बसेका हुन्छन्, सिसाको घरमा बसेर बाहिर ढुङ्गा हान्नु हुँदैन। यहाँ त ढुङ्गा होइन, एटम बम के अरे बन्दुक हानिएको छ।
आफ्नै घर।
त्यस कारणले त्यो ढुङ्गा तपाईँलाई लाग्छ, त्यो तपाईँले लाई हानेको ढुङ्गा तपाईँले बाहिर ढुङ्गा हान्नु भने तपाईँलाई पनि ढुङ्गा हान्छन् र त्यो सिसाको घर झऱ्याम जुरुम हुन्छ। जो 22 र 23 मा हामीले देखिसक्यौँ, एउटा सिसाको घर तास झैँ ढलो, सिसा झैँ फुटो, त्यही घरमा गएर तपाईँहरू फेरि बस्नुभएको छ। अजम्बरी नसम्झिनु, जनतालाई दमन नगर्नु, विकास समृद्धि राष्ट्रिय स्वाधीनतालाई सँगै लिएर अगाडि बढ्नु, तमासा धेरै नगर्नु। सबैलाई शुभकामना,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।